अमेरिकाको र त्यो यहाँ आएर चाहिँ त्यो पास गर्छस् कि गर्दैनस् भनेर आदेश दिने? नेपालका राजनीतिकर्मीहरू स्वाधीन हुनु पर्दैन? पटक पटकमा सरकारमा चाहिँ काङ्ग्रेस जाने, अनि कम्युनिस्टले गरिब बनाए तिनलाई धनी बनाउन कसले छेकेछ? कोही कम्युनिस्टहरूले चाहिँ धनी नबन भनेर छेकेको छ? आफ्नो साधन स्रोत यत्रो हुँदा हुँदै परिचालन गर्नलाई कसले छेकेछ? विकास गर्नलाई कसले छेकेछ? हाम्रो सत्ता भइदिया भए होइन हामीले एमसीसी पास गर्थ्यौँ गर्थ्यौँ, हाम्रो कुरा हुन्थ्यो होइन, हामी गर्दैन थियौँ नि, गर्दैन थियौँ।
सम्झौतै गर्नु न थियो होला नि।
अहिले पनि भन्छौँ राष्ट्रहित विपरीत बरु हामी मर्न पर्ला तर हामी सम्झौता गर्दैनौँ भनेर जनतासँग कसम खाएका छौँ नि। हामी आम नेपाली जनतालाई चाहिँ आह्वान गर्छौँ होइन, राष्ट्रघात गर्ने नेताहरूलाई चिन। हिजोसम्म जसलाई तिमीले नेता बनाएर पठायौ होइन, जसलाई नेता भनेर पुज्यौ, जसको नेतृत्वमा चाहिँ पार्टीहरूमा चाहिँ रह्यो, तिनी सबबाट विद्रोह गरेर हामीले यो देशलाई नयाँ ठाउँमा पुर्याउने अर्को महान अभियान छेडौँ। कम्युनिस्ट भनेको त कसैको लागि हाउगुजी किन बन्न पर्यो? कम्युनिस्टले जनताको सेवा गर्छु भन्छन्, जनतालाई अधिकार दिन्छु भन्छन्, जनतालाई स्वाधीन र मुक्त गर्छु भन्छन् होइन, कम्युनिस्ट विचार राख्छन्। कम्युनिस्ट विचारमा जनताहरू गोलबन्द हुन्छन् भने आपत्ति किन? कसलाई आपत्ति पर्यो? अनि त्यो आवेग उठ्न नपाउने त तेरो आवेग उठ्न हुन्नै भनेर हुन्छ नि।
अनि गुर्ताले हान्ने सुरक्षाकर्मीलाई,
अनि सुरक्षाकर्मीले लाठीले हान्ने आन्दोलनकारीलाई त्यो राष्ट्र रहे त तिनी सुरक्षाकर्मी नै रहला।
अनि
तर दुःख
त्यसको नाइके को हो त्यो जनयुद्ध विसर्जनको, जहाँ गयो नि जनयुद्ध?
जसले नेतृत्व जनयुद्धको गरेर विसर्जन गरायो त्यही नाइके हो होइन।
प्रचण्डलाई भन्नु न त सिधै भन्दा।
नेपाल जुन अस्तव्यस्त अवस्थामा पुगेको छ, यो राष्ट्र नै असफल हुने भनेर अहिले जुन चर्चा परिचर्चा हुन्छ, यसको पछाडि के छ? कुनै व्यक्ति हो यसको पछाडि कारण या यो सिस्टम हो?
52 सालदेखि 62 सालसम्म तपाईँहरूले गरेको युद्धले जनताले के पाए?
संसदीय व्यवस्था अब नेपालमा फेल भइसक्यो, असफल भइसक्यो। त्यसकारण यसको विकल्प भनेको वैज्ञानिक समाजवाद हो।
यो बाबुरामकै डिजाइनमा जनयुद्ध छेदविच्छेद पार्ने काम भयो भनेर आरोप पनि लाग्छ कि साँच्चीकै बाबुरामको डिजाइनमा प्रचण्ड फसेर यस्तो भएको हो? यो व्यवस्था फालेर राज संस्था ल्याउन विप्लवले नेतृत्व गरेको नेकपा भित्रभित्रै लागिरहेछ, तपाईँहरूमाथि लाग्ने आरोप त्यो हो।
यो सुन्दा नि अनौठो लाग्छ क्या। जति बेला राज संस्था थियो त्यति बेला हामीले चाहिँ सारा देश उठेर राज संस्थालाई फाल्यौँ। जति बेला राज संस्था छँदै छैन अनि त्यो नभएकोलाई ल्याउने कुरा हुन्छ भने यो कस्तो तर्क हो यो?
के पाए त जनताले जुन तपाईँहरू 3 वर्ष प्रतिबन्धी भयो?
पाए भन्नु चाहिँ यस्तो हो के, पाउने कुराको यस्तो हुन्छ क्या, कतिपय कुराहरू पाउनकै लागि मात्रै गरिँदैनन् नि, आफ्नो विषय उठाउनको लागि पनि गरिन्छन्।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा मूलत एमसीसीसँगै केन्द्रित भएर संवाद गर्दैछौँ। एमसीसीले यति बेला सामान्य बालबालिकादेखि ज्येष्ठ नागरिक, वृद्ध वृद्धासम्म सबैलाई प्रभावित बनाएको छ। एमसीसीको विषयमा चिया चौतारोदेखि लिएर संसद भवनसम्म चर्चा परिचर्चा छ। बानेश्वरको संसद भवनको अगाडि रणमैदान जस्तै बन्ने गर्छ संसदको बैठक बसेको दिन। आज सबैलाई एमसीसीले पिरोलेको छ, तर सत्ता गठबन्धनलाई, त्यसमा पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ एमसीसीले पिरोल्ने भन्दा पनि एमसीसी पास गर्ने कुराले पिरोलेको छ। यति बेला सत्ता बाहिर रहेका दलहरू आन्दोलित छन्, चाहे त्यो नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको पार्टी होस्, चाहे अरू अभियान चलाएका अभियन्ताहरू हुन्, चाहे अरू नै पार्टीहरू किन नहुन्, हरेक दिन जसो आन्दोलित छन्। र यो आन्दोलनमा सरकारले बल प्रयोग गरेको छ। आन्दोलनकारीहरू पनि गुर्तासम्म बोकेर आएको, त्रिशूल बोकेर आएको कुराहरू पनि देखिएको छ। यसले नेपाली जनमानसमा कस्तो असर पार्छ र यसले नेपाली राजनीति कता लैजाँदैछ? सरकार एमसीसी पारित गर्न दत्त चित्त भएर लागेको छ भने राष्ट्रभक्त, देशभक्त जनताहरू र त्यसमा पनि दलहरू एमसीसी रोक्न दिलो ज्यान दिएर लागेका छन्। सत्ताको गठबन्धनमा रहेका माधव कुमार नेपाल र प्रचण्डको बोली चाहिँ एमसीसीको विषयलाई लिएर हरेक दिन, हरेक घन्टा, हरेक पल जस्तो फेरिँदै आएको छ। सत्ता गठबन्धनमा माधव प्रचण्डले एमसीसीकै कारण सत्ता छोड्ने कुरा चल्यो, तर फेरि पनि गठबन्धन जोगाउन जस्तोसुकै तरिकाले पनि एमसीसी पास गर्नुपर्नेमा माधव प्रचण्ड आएको कुराहरू देखिएको छ। प्रचण्डले त फेरि दोस्रो जनयुद्धको हुङ्कार समेत गरेका छन्। आज बाबुराम भट्टराईले एमसीसी पास गर्नुपर्छ सत्ता गठबन्धन तोडेर भनेका छन्, केपी ओली बोलेका छैनन्। यही माझ नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी पनि आन्दोलनमा छ। आज हामी चुरो कुरोमा उनै नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीकी महिला सङ्गठन अन्य अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीकी केन्द्रीय अध्यक्ष, अनेम सङ्घ क्रान्तिकारीको केन्द्रीय अध्यक्ष बन्धु चन्दसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा बन्धु चन्दलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद।
पृष्ठभूमिमा मैले लामै कुरा भने, तपाईँहरू निरन्तर एमसीसी विरुद्ध खबरदारी गरिराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ।
हजुर,
अझ तपाईँको पार्टीको कुरा गर्ने हो भने त देशव्यापी मसाल जुलुसदेखि लिएर विभिन्न कोण सभा, आमसभाहरू गरिराख्नु भएको छ। तपाईँहरू यति गर्दा गर्दै पनि रोक्न पनि सक्नु भएन, टेबल भयो।
अब टेबल भइसकेपछि पास पनि होला। तपाईँहरूको आन्दोलन एकातिर छ, सरकारले अर्कोतिर गरेको गरेछ। तपाईँहरूको पार्टीले गरेको आन्दोलनले जनताले कुटाइ खाने र बानेश्वर रणमैदान हुने बाहेक अरू के गर्न सक्यो? मैले यहाँबाट सुरु गरेँ।
तपाईँले पृष्ठभूमिमा पनि जुन कुरा भन्नुभयो र अहिले जे कुरा उठाइरहनु भएको छ, देशको यथार्थ स्थिति त्यही नै हो। एमसीसी सम्झौताले देशमा एउटा ठुलो बहसको सृष्टि गरेको छ। त्यसले बहस मात्रै सृष्टि गरेको छैन कि एमसीसीको पक्ष र विपक्षमा देशलाई ध्रुवीकरण पनि गरेको छ। हाम्रो पार्टीले यो सन्दर्भमा एमसीसी अहिलेको तत्कालको विषय होइन, यो लामो समयदेखि बहसको प्रक्रियामा छ। जति बेला एमसीसीलाई सदनबाट पास गराउने नीति अन्तर्गत राजनैतिक वृत्तमा त्यसको चर्चा परिचर्चा चल्यो, त्यति बेलादेखि नै नेपाली जनताहरूले यो एमसीसी सम्झौता भनेको के हो, यसले चाहिँ नेपाललाई पार्ने असर र प्रभाव कस्तो छ भन्ने बारेमा अध्ययन अनुसन्धान गर्न थालेर त्यसका विभिन्न तथ्यहरू बाहिर सार्वजनिक भए र हामीलाई जानकारी भएसम्म चाहिँ ती तथ्यहरू बाहिर आउँदाखेरि यो नेपालको हितमा छ कि छैन भनेर हाम्रो पार्टीले पनि त्यसलाई अध्ययन गर्यो र हाम्रो पार्टीको निष्कर्ष के रह्यो भने एमसीसी नेपाली जनताको, नेपाल राष्ट्रको हितमा छैन, त्यसकारण यो एमसीसी सम्झौतालाई चाहिँ खारेज गर्नुपर्छ भनेर आन्दोलन गरिरहेको छ र हामी त्यही आन्दोलनमा निरन्तर रूपमा अगाडि बढिरहेका छौँ।
त्यो त जगजाहेर छ, देखिरहेछ, तर तपाईँहरूको आन्दोलनले टेबल गर्न त रोक्न सकेन। के का लागि आन्दोलन?
पहिलो कुरा, हामी सदनभन्दा बाहिर अथवा सडक आन्दोलनको नेतृत्व गरिरहेका छौँ र हाम्रो पार्टी पनि अहिलेको यो संसदीय व्यवस्थाले जनतालाई अधिकार सम्पन्न गर्न सक्दैन, यसले जनतालाई अधिकार दिँदैन भनेर नै हामीले चाहिँ यसको विकल्पमा संसदीय व्यवस्थाले नेपालमा पैदा गरेका विभिन्न विकृति विसङ्गतिहरू देखिसकेपछि यसले नेपाली जनताको समस्या समाधान गर्दैन, जनताको अधिकारलाई सुनिश्चित गर्दैन र नेपालमा स्थायी प्रकारले स्थायित्व शान्ति ल्याउँदैन। त्यसकारण हामी यसको व्यवस्थालाई नै, यसको नै विकल्प खोज्नुपर्छ भनेर हामी आन्दोलनमा छौँ।
त्यो त एउटा पाटो छ। तपाईँहरूलाई प्रतिबन्ध पनि लायो राज्यले, सशस्त्र द्वन्द्व जस्तो झलक पनि देखियो, दोस्रो जनयुद्ध जस्तो तपाईँहरूको त्यो स्वरूप पनि देखियो, अन्ततोगत्वा तीन बुँदेले सार्वजनिक हुनुभयो, आउनुभयो। तर अहिले त एमसीसीको कुरो छ नि।
हो, एमसीसी कुरो छ। अब यो एमसीसी सम्झौता भने कुनै पनि अन्तर्राष्ट्रिय शक्तिहरूसँग अथवा अरू देशहरूसँग गर्ने सम्झौता भनेको राष्ट्रको हितमा हुनुपर्छ, देशको हितमा हुनुपर्छ। हरेक राजनैतिक पार्टी हुन् या सत्ताधारी जुनसुकै नहुन्, सबैले यदि देशमा आफ्नो राजनीति चलाउने हो, शासन सत्ता आफ्नो हातमा लिने हो अथवा आफ्नो योजना अनुसार अगाडि बढ्ने हो भने पहिला राष्ट्रलाई केन्द्रमा राख्नुपर्छ र राष्ट्रहितलाई केन्द्रमा राखेर गरिने सन्धि सम्झौताहरू जनताको लागि पनि स्वीकार्य हुन्छन्। यदि राष्ट्रहित विपरीत छ भने त जनताले त्यसलाई रोकिहाल्छ नि, त्यसलाई चाहिँ अनुमोदन गर्दैन। यदि जनताले अनुमोदन नगर्ने कुरालाई जबरजस्ती मैले गर्न खोज्छु भनेर कुनै यदि राजनीतिक दलले सोध्छ अथवा कुनै नेतृत्वले अथवा भनौँ कुनै शासकले सोध्छ भने त्यसलाई त जनताले नै खबरदारी गर्छन्, त्यसलाई त जनताले नै सजाय दिन्छन्।
यो त तपाईँहरूले नेतृत्व गर्नुभएको छ, खबरदारी तपाईँहरूका अरू जिल्लाहरूमा पनि देखिरहेको छौँ, काठमाडौँ केन्द्रित आन्दोलनमा पनि देखिरहेछौँ हामीले। खबरदारी गर्दा गर्दै पनि टेबल भयो, म त्यहाँनिर जोड दिँदैछु क्या। त्यो टेबल गरेको कुरालाई केही समय रोकिएको जस्तो देखिरहेछ। अहिले त्यसैका विषयमा सत्ता घटक दलहरूबीच पनि संवाद छ, प्रमुख प्रतिपक्षसँग पनि संवाद छ। तपाईँहरू खबरदारी गरिराख्ने, भित्रबाट पास भइदियो भने त्यो खबरदारीको औचित्य चाहिँ के हुन्छ भनेर म जान्न खोजिरहेको छु।
यस्तो, हामी सडकमा छौँ र नेपाली जनताको भावना र नेपाली जनताको इच्छालाई सम्बोधन गर्नको लागि त्यसको नेतृत्व गरिराखेका छौँ र हाम्रो काम भनेकै खबरदारी हो। तपाईँले यो कुरा याद गर्नुहोस् कि यदि हाम्रो पार्टीले अथवा जनताले यसका विरुद्धमा आवाज उठाइँदैन थियो भने यतिन्जेलसम्मको लागि सडकमा टेबल नहुने वातावरण सिर्जना हुने थिएन। जुन एमसीसीको बारेमा विवाद भइरहेको छ, बहस भइरहेको छ र नेपालका संसदीय पार्टीहरूमा पनि एउटा ठुलो खालको बहस सिर्जना भइरहेको छ, त्यो भनेकै सडक सङ्घर्षकै कारणले हो। यो कुरालाई चाहिँ नेपाली जनताले पनि मिनिमाइज गर्न हुँदैन र तपाईँ हामी कसैले पनि मिनिमाइज गर्नु हुँदैन, होइन? जनताकै खबरदारी, सडकको आन्दोलन, त्यसकै राप ताप र जनताले दिएको खबरदारीले नै यो अहिलेसम्म रोकिराखेको छ। र अझै पनि हामी के भन्न चाहन्छौँ भने अहिले सदनमा टेबल हुने जुन प्रक्रियाको थालनी भएको छ, हामी सडकबाटै जनताको प्रतिनिधित्व गर्दै नेपालका राजनैतिक दलहरूलाई समयमै सचेत रहन, विवेकपूर्ण निर्णय गर्न र नेपाललाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल मैदान नबनाउनको लागि अझै पनि खबरदारी गर्छौँ र सम्भवतः हाम्रो अनुरोध छ उहाँहरूलाई, उहाँहरूले चाहिँ सदनबाट यो टेबल भइसकेपछि पनि यसलाई चाहिँ असफल बनाउने अथवा यो पास नगर्ने प्रक्रियातिर अगाडि बढ्नुहोस्, यो हाम्रो अनुरोध हो।
यो टेबल हुन ढिलो भएको कारण चाहिँ तपाईँहरूको कारण हो?
हो, सडक सङ्घर्षको कारण हो। हामी मात्रै छैनौँ यसमा त, सिङ्गो नेपाली जनता छ। हाम्रो पार्टीले नेतृत्व गरेको छ त्यो एउटा कुरा हो, तर सिङ्गो नेपाली जनता र संसदीय पार्टीभित्रकै ठुलो शक्ति एमसिसीको विरुद्धमा छ नि, त्यहीँबाट पनि सङ्घर्ष भइरहेको छ। सडकको सङ्घर्ष, सदनको सङ्घर्ष र सबै सङ्घर्षको कारणले नै यति बेला चाहिँ एमसिसीलाई टेबल गर्न ढिलाइ भइरहेको, ढिलाइ भन्दा पनि यसले रोक्न खोजिरहेको छ र यो रोकिने प्रक्रियामा जाओस् भन्ने हाम्रो चाहना हो।
तर बुझाइमा के छ भने तपाईँहरूको आन्दोलन पनि छ, त्यो हामी देखिरहेछौँ। पुष्पकमल दाहाल प्रचण्ड जो तपाईँको कुनै बेलाको सुप्रिमो हुनुहुन्थ्यो, कमान्डर हुनुहुन्थ्यो, उहाँले नै जनयुद्धको नेतृत्व गरेर तपाईँहरू जनयुद्धमा होमिनु भएको थियो। उहाँ र माधव नेपालका कारण उहाँहरूले सत्ता गठबन्धनलाई अप्ठ्यारो पार्ने परिस्थिति सिर्जना हुन्छ भनेर शेरबहादुर देउवाले टेबल गर्न रोके। त्यसपछि उहाँहरूलाई पेल्दै पेल्दै टेबल गरे। अहिले उहाँहरूकै कारण पास हुनबाट रोकिएको हो, सडकको आन्दोलनले चाहिँ केही पनि छुवाएको छैन भन्नेहरू पनि छन्। प्रचण्ड र माधव नेपालकै कारण यो रोकिएको हो भन्छ, तपाईँलाई के लाग्छ?
अब यो कुरामा यसमा दुईटा पाटो छन्। एउटा कुरा उहाँहरू सदनमा हुने बेलामा विगतमा सम्झौता सहमतिमा कहाँनिर पुग्नुभयो त्यो कुरा चाहिँ बेला बेलामा एक्सपोज हुने घटनाक्रमहरूले पनि सिद्ध गरिसकेका छन् नेतृत्वको तहमा। तर त्यहाँभित्र रहेको ठुलो देशभक्तहरूको पङ्क्ति छ, त्यो पार्टीभित्र पनि देशलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, जनताप्रति उत्तरदायी हुने, जवाफदेही हुने जुन ठुलो पङ्क्ति छ पार्टीभित्र, त्यसले गर्दाखेरि पनि उहाँहरू अप्ठ्यारोमा पर्नुभएको भन्ने हामीलाई लाग्छ होइन। र हाम्रो अनुरोध पनि के छ भने पुष्पकमल दाहाल या माधव नेपाल जोसुकै हुनुहुन्छ, तपाईँहरू यदि कम्युनिस्ट आन्दोलनबाट आउनुभएको छ, कम्युनिस्ट पृष्ठभूमिमा जनतालाई चाहिँ राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरूमा जुन खालको प्रशिक्षण दिनुभएको छ र राष्ट्रलाई हामीले यसरी मुक्ति दिन्छौँ, अधिकार दिन्छौँ भनेर जुन तपाईँहरूले चाहिँ प्रतिबद्धताका साथ आउनु भएको छ, यो राष्ट्रिय मुद्दा बनेको विषयलाई गम्भीरतापूर्वक सोच्नुहोस् होइन। तपाईँहरूको कारणले भोलि एमसिसी टेबल भयो अथवा चाहिँ सदनबाट टेबल भइसक्यो, त्यो पास भयो भने त्यसको आउने अब जसको भारी पनि तपाईँहरूले बोक्नुपर्नेछ र जनताले त्यसपछि तपाईँहरूले के सजाय दिनेछन् त्यसप्रति सचेत हुनुहोला भन्ने हाम्रो कुरा हो।
टेबल त भइसक्यो लाग्छ तपाईँलाई पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको काँधले त्यो एमसिसी रोक्ने भार थेक्न सक्ला जस्तो लागेको छ तपाईँलाई? प्रचण्ड र माधव नेपालका पछिल्ला अभिव्यक्ति पल पलमा, मिनेट मिनेटमा, घन्टा घन्टामा परिवर्तन भएका अभिव्यक्तिले तपाईँलाई लाग्छ उहाँहरूको काँधले त्यो थेक्न सक्छ, त्यो रोक्न सक्छ एमसिसी पास हुनबाट?
हाम्रो कामना छ थेक्न सकोस् होइन, पुगेन उहाँकै विवेकले चाहिँ त्यसमा फेल खायो, उहाँहरूले चाहिँ रोक्न सक्नु भएन भने त त्यसको दण्डको भागीदार उहाँहरू आफै हुनुहुन्छ नि।
कामनाले मात्र पुगेन नि, त्यो दण्डको भागीदार भनेर अलिकति अमूर्त भाषामा भन्नुभयो तपाईँले, त्यो दण्ड भनेको कस्तो खालको दण्ड हो त्यो?
त्यो दण्ड भनेको जनताले, उहाँ त भोलि जनतामै जानु पर्ला नि त, उहाँको पार्टीका लिडर हुनुहुन्छ, त्यो पार्टी भोलि जनतामा जाला होइन। उहाँले उठाउने मुद्दाहरूका विषयमा हामीले देशको लागि यो गऱ्यौँ, यस्तो गऱ्यौँ, हामी सरकारमा सत्तामा हुँदा यो गऱ्यौँ भनेर जनता कहाँ जाँदाखेरि त जनताले देला नि त जवाफ, के जवाफ दिन्छ भन्ने कुराको सामना उहाँहरूले गर्नुपर्छ।
भने भोट हाल्दैन चुनावमा हराउँछ भन्न खोज्नु भएको तपाईँले?
अब त्यो कुरा जनतालाई छोडिदिउँ न, भोलि जनताले जे डिसिजन गर्छन् त्यही हुन्छ नि।
होइन, तपाईँहरू त यो संसदीय प्रक्रिया मान्नुहुन्न, संसदीय व्यवस्था मान्नुहुन्न, यो व्यवस्थाकै बरखिलाफमा हुनुहुन्छ, व्यवस्थै पल्टाउन खोजिरहनु भएको छ। उहाँहरूको चुनावको तपाईँहरूले किन चिन्ता?
हामीलाई चिन्ता त्यो हामीलाई यस्तो, हामीलाई उहाँहरूको चुनावको चिन्ता होइन।
अनि जनतामा जाने
हामीलाई चिन्ता के हो भने नेपालका राजनैतिक दलहरूले राष्ट्रियताको सवालमा जुन खालको चाहिँ गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिन्छन्, जुन गैर जिम्मेवारपूर्ण जिम्मेवारी निर्वाह गर्छन्, त्यसको विरुद्धमा खडा हुनुहोस् भन्ने हाम्रो आग्रह हो। के हाम्रो आग्रह हो, उहाँहरूको पनि राजनीति बचोस् न त। उहाँहरूको राजनीति बच्यो, उहाँहरूको जनताको पक्षमा आउनुभयो भने त त्यो जनताको लागि राम्रै कुरा हो।
उहाँहरूको राजनीतिको चिन्ता लाग्छ बन्धु चन्दलाई, आज पनि प्रचण्डको राजनीतिको चिन्ता छ
राजनीतिको चिन्ताको कुरा होइन, राजनीति बिग्रिने कुरा त हामी सबै नेपालीको चिन्ताको विषय हो नि त। त्यसकारण उहाँहरू सप्रिनुहोस्, यदि सप्रिनु भएन होइन, यो कुरामा पनि जनतालाई त हिजो जनवादी व्यवस्था गर्ने जनयुद्धमा गरेका उहाँहरूको सम्झौताको कारणले जनयुद्धलाई चाहिँ विसर्जनमा पुर्याउनु भयो, यो त क्षतिको कुरा। त्यही भएर हामीले त विद्रोह गरेर यहाँ आयौँ नि त। हामीले त यो संसदीय व्यवस्थाबाट संसदीय व्यवस्थाको विकल्पमा नै विकल्पको राज्य व्यवस्था खडा गर्ने भनेर हामीले जनयुद्ध सुरु गरे नि। 10 वर्षसम्म उहाँले नेतृत्व गरेर आउनुभयो, शान्ति प्रक्रियामा आइसकेपछि उहाँ संसदीय भाषमा नै जानुभयो हुनाले हामीले विद्रोह गरेको हो।
तपाईँहरूको?
अहिले संसदीय व्यवस्थामा जस्तै तपाईँले एमसिसीको टेबलको कुरा र प्रचण्डको भविष्यको कुरा गर्नु, प्रचण्डको भविष्यको कुराको हामीलाई सरोकारको विषय होइन। एमसिसी सदनमा टेबल भएको छ, टेबल भइसकेपछि त्यसलाई पास नगराउने दायित्व त त्यहाँ भएका थोरै पनि अलिकति जनताप्रति र राष्ट्रप्रति जिम्मेवार हुने राजनीतिक दलहरू त्यसका नेताहरूले गर्ने कुरा हो नि त। हामीले त सडकबाट खबरदारी गरेकै छौँ नि। यति हुँदा हुँदै पनि उहाँहरू जानुहुन्छ भने उहाँ जनविरोधी, राष्ट्रविरोधी हो, राष्ट्रघाती हो भन्ने कुरा त जनताले देख्छन् नि त भोलि।
तपाईँले नि भन्नुभयो नि प्रचण्ड र माधव नेपालले टेबल गर्न रोक्दे भनेपछि उहाँहरूमाथि तपाईँले जुन आरोप लाउनु भएको छ नि राष्ट्रघाती अथवा संसदीय भाषमा जाकिएको, तपाईँहरूको यो रेडिमेड जवाफै हुन्छ तपाईँहरूसँग कुरा गर्दाखेरि। संसदीय भाषमा जाकिएको प्रचण्डको त्यो फोहोर मैला छ नि तपाईँहरूले देख्ने, एमसिसी पास हुनबाट रोकेपछि त्यो सबै पखालिन्छ,
त्यो सबै पखालिन्न होइन। एमसिसी राष्ट्रियतासँग जोडिएको अथवा नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको स्वाभिमान र नेपालको राजनीतिक संस्कारसँग जोडिएको प्रश्न हो। त्यसकारण नेपालमा कुनै पार्टीले राष्ट्रघाती सम्झौता गर्नु भनेको हाम्रो आन्तरिक समस्या अथवा हाम्रा आन्तरिक बहसका विषयहरू आफ्नो ठाउँमा होलान्, हाम्रा आन्दोलनका विषयहरू छन्, आन्तरिक विमतिहरू होलान्, विचारमा हाम्रो सहमति छैन, हाम्रो आन्दोलनमा सहमति छैन, तर यो राष्ट्रको मुद्दा भावनाले यो राष्ट्रको पक्षमा त सबै राजनीतिक दलहरू जिम्मेवार बन्नुपर्छ नि त।
आन्तरिक विमतिहरू होलान्।
यदि त्यस्तो भएन भने राजनीतिक दलहरूले राष्ट्रघाती काम गरे अथवा चाहिँ राष्ट्रको हित विपरीत, जनताको हित विपरीत काम गरे भनेपछि त त्यसको त ठुलो मूल्य नेपाली जनताले चुकाउनुपर्छ नि। देश रहेन तपाईँ हामी सबै रहने हो। यदि देशको सार्वभौम सत्ता नै हामीले सचेत रूपमा आफ्नै नियम कानुन अन्तर्गत रहेर अर्कालाई बुझाउने वातावरण तयार पार्छौँ भने त त्यो कुरा त कुनै नेताले हस्ताक्षर गरे अहिले पक्षमा भोट हाले भनेर तिनले मात्रै भोग्ने होइन नि त, त्यसको भागीदार त हामी हुन्छौँ। त्यसकारण समयमै यसलाई रोक्ने कुरा, समयमै यसलाई विफल गराउने कुराको महत्त्व छ। त्यसैले हामीले यही आन्दोलनमा लाग्दैछौँ।
तपाईँले नि यो एमसिसीको राष्ट्रघातीको कुरा त उठाउनु भयो, अरूहरूले नि भन्नुहुन्छ, आम जनताको त्यो मानस पटलमा नि दिमागमा नै एउटा के कुरा सेट भएको छ भने, सानो मैले अघि भने सानो बच्चा होस् अथवा वृद्ध होस् अथवा प्रौढ होस् अथवा युवा होस्, सबैको दिमागमा चाहिँ एमसिसी खराब हो भन्ने परेको छ क्या अहिले। यो चाहिँ तपाईँहरूले गरे हो अरे गिजोलेर, तपाईँहरू अमेरिका विरोधी, तपाईँहरू पश्चिमा राष्ट्रको विरोधी, तपाईँहरू कम्युनिजम बोकेर हिँड्ने, तपाईँहरू चिनको वकालत गर्ने भावनाले तपाईँहरूले यो विषयको विरोध गरेर आज जनजनमा एमसिसीको नकारात्मक कुरा मात्रै फैलाउने काम गर्नुभयो अरे। कहाँ कहाँ छ एमसिसीमा नकारात्मक, के देख्नुभयो,
यो कुरा अब यस्तो हुन्छ के, एमसिसीका बुँदाहरूमा स्पष्ट रूपमा उल्लेख भएका केही खराब बुँदाहरू जो चाहिँ नेपालको सार्वभौम सत्ता अथवा नेपालको कानुनभन्दा माथि रहने, एमसिसी एउटा प्रोजेक्ट हो, त्यो प्रोजेक्टको अन्तर्यमा के छ भनेर एमसिसीका प्रस्तावकहरू अथवा भनौँ न एमसिसी लागू गर्ने अमेरिकनहरूले बेला बेलामा दिने वक्तव्यहरूले पनि होइन यो इन्डो पेसिफिक रणनीतिको एउटा अंश हो भन्ने कुरा बारम्बार आइरहेको कुरा छ। त्योप्रति नेपाली जनताकै आपत्ति छ, हाम्रो मात्रै कुरा भएन। किनभने नेपाल भौगोलिक हिसाबले पनि जुन ठाउँमा अवस्थित छ त्यसले गर्दाखेरि के छ त भन्नुहुन्छ भने नेपालको वरिपरि दुईटा छिमेकी ठुल्ठुला विकासशील राष्ट्रहरू छन् होइन, अनि सबै राष्ट्रहरूको ध्यान नेपालमा पनि छ। हामीले येन केन प्रकारेण सबैलाई चाहिँ त्यस्तो खालको स्पेस पनि दिएर राखेका छौँ। त्यसकारण अन्तर्राष्ट्रिय शक्तिहरूको त आफ्नो स्वार्थ होला, अमेरिकाको आफ्नो स्वार्थ होला, चाइनाको आफ्नो स्वार्थ होला, तर हामीलाई नेपालको स्वार्थ चाहिएको छ। हामी नेपाललाई चाहिँ स्वाधीन बनाएर हामी स्वतन्त्र मुलुकको रूपमा राख्न चाहन्छौँ र नेपाली जनतालाई सधैँभरि पनि आफ्नो स्वविवेकमा, आफ्नो स्वतन्त्रतामा आफ्नो अधिकार आफैले प्रयोग गर्ने स्थिति होस् भन्ने चाहन्छौँ। त्यसकारण हामीले चाहिँ कुनै यो वा त्यो रूपमा गरिने वैदेशिक हस्तक्षेपहरू अथवा चाहिँ कुनै सन्धि सम्झौता अथवा कुनै सहयोगको बहानामा भोलि पर्ने दूरगामी रणनैतिक प्रभावले चाहिँ नेपाली जनतालाई अप्ठ्यारो नपरोस् भन्ने हिसाबले नै हामीले यो मुद्दा भनेका छौँ।
कहाँनिर देख्नुभयो एमसिसीमा पराधीन हुने ठाउँ चाहिँ तपाईँहरूले?
धेरै मुद्दाहरू छन् त्यसमा, धेरै होइन।
जस्तै उदाहरणको लागि
उदाहरणको लागि हामीले भन्दाखेरि के चाहिँ त्यसका धेरै पाटाहरू छन्, सम्झौताका धेरै पाटाहरू छन् होइन। त्यसका कैयौँ बुँदाहरूमा के छ भने यो आइपिएस जुन सहयोग भनेर हामीले चाहिँ प्रचार गरिरहेका छौँ होइन, त्यसमा स्पष्ट रूपमा के लेखेको छ भन्छ नि एमसिसी चाहिँ अनुदान होइन कि यो चाहिँ लगानी हो भनेर भनेको छ। लगानी लगाउने, विद्युतमा लगानी लगाउने अथवा ट्रान्समिसन लाइनमा लगानी लगाउने अथवा लगानीका उसका चाहिँ रोड र उसका चाहिँ क्षेत्रहरू छन् होइन, त्यसमा विभिन्न बुँदाहरूमा चाहिँ सम्झौता गरिएको छ होइन। त्यो सम्झौतामा दुई तीनवटा तिन चारवटा कुरा चाहिँ अलि नेपालको हित विपरीत छन् भनेर सबैले देखेको कुरा हो क्या त्यो। हामीले भन्दा पनि एउटा सानो बच्चाले, स्कुल पढ्ने बच्चाले पनि त्यसका बुँदाहरू चाहिँ
तपाईँहरूले गिजोल दिनुभयो अरे क्या, त्यो गिजोलेर यस्तो बनाइदिनु भयो कि एमसिसी भन्ने जुन तिनवटा अक्षर छ नि, यो नै नेपाली जनतालाई सपनामा पनि तर्साउने, हिँड्दाखेरि पनि तर्साउने, बस्दाखेरि पनि तर्साउने, सुत्दाखेरि पनि यो स्थितिमा लगिदिनु भयो कि यो भनेको कुनै पनि हालतमा सकारात्मक होइन भन्ने कुरा तपाईँहरूले बनाइदिनु भयो अरे।
हामीले मात्रै होइन यो कुरा, हामीले मात्रै गरेको होइन कि एमसिसी सम्झौताको सुरुदेखिको लास्टसम्म अहिलेसम्मको जुन प्रोसेसमा आछ नि त्यसका सम्झौतामा सहभागी हुने, त्यसमा छलफल गर्ने यही सत्ताधारी दलकै नेताहरूले चाहिँ हिजो एमालेको नेतृत्वमा, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार हुने बेला पनि त जनताले चाहिँ अथवा भनौँ त्यहीका सदनमा सांसदहरूले नै कुरा उठाइसकेपछि यो राष्ट्रको हितमा विपरीत छैन है भनिसकेपछि पार्टीमा विरोध छलफल भइसकेपछि त्यहीका नेताहरूले चाहिँ अध्ययन प्रतिवेदन गरेर यो यो बुँदाहरूमा चाहिँ राष्ट्रघात छ भनेर उनले नै उल्लेख गरेको कुरा हो, हाम्रो कुरा गर्नुहुन्छ, हामीले गिजुलेको कुरा होइन नि त। हामी त देश र जनताको पक्षमा निरन्तर रूपमा खटिराखेका छौँ, लागिराखेका छौँ होइन। हामीले अध्ययन गर्ने विषय त अझै परको कुरा हो, त्यहीँ भित्रबाट असहमति छ, त्यहीँ भित्रबाट विरोध छ होइन। त्यहीँका प्रशासकहरूले, त्यहीँका चाहिँ देशभक्त नागरिकहरूले विरोध गरिरहेका छन्, बुद्धिजीवीहरूले विरोध गरिरहेका छन्।
होइन, त्यो एमसिसी आएपछि चाहिँ अमेरिकी सेना कसरी आउँदो रहेछ? के पाउनु भएको छ तपाईँहरूले?
हामीले अमेरिकी सेना आउँछ भनेर भने होइन, एमसिसीले अमेरिकी सेना आउने ढोका खोल्छ भनेको छौँ।
के
जे खालको सम्झौता यहाँ भएको छ, शक्ति राष्ट्रहरू जुन खालको अवस्थामा छन् होइन, नेपाल मैले भने नि अगाडि तपाईँहरूलाई, नेपाल भौगोलिक हिसाबले जुन ठाउँमा अवस्थित छ, अहिले चाहिँ शीतयुद्धको प्रभाव तपाईँहरूले देखिराख्नु भएको छ। शीतयुद्ध छैन अहिले त, युक्रेन र रुसमा चाहिँ गोलाबारी पनि सुरु भइसक्यो, लडाइँ छन् होइन।
त्यहाँ त एमसिसी ल्याएको होइन युक्रेनमा त।
एमसिसी ल्याएको होइन, तर तपाईँ हामीले बुझ्ने कुरा के हो भने सर्वसाधारण नेपाली जनताले त सम्झौतामा के लेखेको छ, राष्ट्रहित विरुद्ध छ कि छैन भनेर मात्रै हेर्छन्। यो राजनीतिज्ञले के हेर्नु पर्यो अथवा देशको नेतृत्व गर्नेले के हेर्नु पर्यो भने हामीले अहिले चाल्ने कदमले भोलि लामो समयसम्म त्यसले चाहिँ अप्ठ्यारो असर नपारोस् भनेर समयमा सचेत हुने कुरा हो।
तर काङ्ग्रेसका नेताहरू र एमसिसीका पक्षमा बोल्नेहरूको भनाइ म तपाईँलाई प्रश्न, उहाँहरूको तर्फबाट प्रश्न सोध्छु, के विद्युतको तारमा चढेर आउँदो रहेछ अमेरिकी सेना? के त्यहाँबाट अमेरिकी सेना आएर नेपालमा फौज बसाउँदो रहेछ? अमेरिकी सेना यदि साँच्चीकै आउन चाहने हो भने एमसिसीको त्यान्द्रो चाहिन्छ र ऊ त जसरी नै आउन सक्छ नि भनेर उहाँहरूले प्रश्न गर्नुहुन्छ। तपाईँहरू यस्तो कुरा गर्नुहुन्छ, जनता भ्रममा परे, अन्यलमा परे, एक थरीले एमसिसी विकास बोकेर आएको छ भनेर भनेको भनी छन्, एक थरी तपाईँहरूले विनाश बोकेर आउँदैछ भनेर भनेको भनी हुनुहुन्छ। वास्तविकता के रहेछ
यस्तो हो, नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो भनेर अहिलेको संविधानले पनि लेखेको कुरा हो, हिजोदेखि हामीले भन्दै आएको कुरा हो। सार्वभौम सत्ता सम्पन्न मुलुक, अझै सार्वभौम सत्ता सम्पन्न जनता भएको मुलुक भएको नाताले आफ्नो देशको हित जे हुन्छ त्यही गर्दाखेरि ठिक हुन्छ भन्ने हाम्रो मान्यता हो। र एमसिसी सम्झौताको बारेमा कसैले चाहिँ विकास बोकेर आउँछ, विकास बोकेर आउँछ, बाजा बजाएर कुनै पनि विचार त आउँदैन नि त। विकासै बोकेर आउने हो, अनुदानै लिएर आउने हो, सहयोग लिन्छु भनेर आउने हो, सारा गरेर आउने हो। सिँगै गोलाबारी लिएर आउँछु, तिमीहरूलाई चाहिँ म हस्तक्षेप गर्छु भनेर त कुन शक्ति राष्ट्रले भन्छ? र शक्ति राष्ट्रहरूका आफ्ना नियत पुरा नगर्ने हो भने, जस्तै उदाहरणको लागि के हो भने पुँजीवाद मुनाफामा टिकेको व्यवस्था हो। पुँजीवाद भनेको मुनाफामा टिक्ने हो। मुनाफामा टिक्ने व्यवस्था भएको मुलुक अथवा उसको मकसद के हुन्छ भने जसरी भए पनि मुनाफा लिने, त्यो मुनाफा अहिले चाहिँ राजनीतिमा अभिव्यक्त भयो भने राजनीति मुनाफामा आधारित हुने राजनीति पनि त छ त समाजमा अथवा देशहरूमा। त्यसकारण त्यो मुनाफालाई केन्द्रित गर्नको लागि मुनाफा बोकेर आउँछ। मुनाफा सँगसँगै त्यसले चाहिँ आफ्नो कब्जामा त्यहाँको शासन सत्तालाई लिन्छ होइन। हामीले धेरै टाढा जानु पर्दैन नि त। भारतको इतिहासलाई हेऱ्यो भने पनि यो कुरा पर्याप्त हुन्छ जस्तो लाग्छ। भारतमा अङ्ग्रेज के डाइरेक्ट म चाहिँ भारतलाई उपनिवेश बनाउँछु भनेर आएको थियो र एउटा व्यापार गर्ने सानो कोठी खोल्छु भनेर आएको थियो के भारतले चाहिँ कोठी इस्ट इन्डिया कम्पनीले जसरी भारतलाई चाहिँ आफ्नो कब्जामा लियो होइन, भारतलाई चाहिँ आफ्नो कब्जामा लिएर उपनिवेश बनाएर 300 वर्षसम्म अङ्ग्रेजले शासन सञ्चालन गर्यो अथवा शासन व्यवस्था गर्यो, त्यस्तै गरेर नेपाल पनि समयमै त्यस्तो खालको सम्झौता सन्धिहरू मार्फत त्यस्तो नहोस् भनेर समयमा सतर्कता बन्न पर्यो नि, नेपाली जनताले बन्नु पर्यो, सबै बन्नु पर्यो नि।
भने यो इस्ट इन्डिया कम्पनी जस्तो हो एमसिसी। तर तपाईँलाई नेपालको एउटा उदाहरण भनौँ म, राजा महेन्द्रको पालामा कोदारी राजमार्ग निर्माण गर्दाखेरि यहाँ काङ्ग्रेसहरूले कोदारी राजमार्ग खनियो भने राजमार्ग बन्यो भने कम्युनिस्ट मोटर चढेर आउँछ भनेर आवाज उठाए। महेन्द्रले कम्युनिस्ट विचार आउनु पर्यो भने मोटर चढ्नु पर्दैन, जसरी नै आउँछ भनेका कुराहरू हामी सुन्छौँ आजभोलि। के त्यो कोदारी राजमार्ग खनेपछि नेपालमा कम्युनिस्ट आएको थियो? त्यसै गरी तपाईँहरूले यो एमसिसी मार्फत अमेरिका आउँछ भन्न खोज्नु भएको हो?
नेपालमा कतैबाट कम्युनिस्ट विचार आयो भने आपत्ति किन लाग्यो? नेपालमा कम्युनिस्ट भनेको त कसैको लागि हाउगुजी किन बन्न पर्यो? कम्युनिस्टले जनताको सेवा गर्छु भन्छन्, जनतालाई अधिकार दिन्छु भन्छन्, जनतालाई स्वाधीन र मुक्त गर्छु भन्छन् होइन, कम्युनिस्ट विचार राख्छन्। कम्युनिस्ट विचारमा जनताहरू गोलबन्द हुन्छन् भने आपत्ति किन? कसलाई आपत्ति पर्यो? कम्युनिस्टले राष्ट्रियताका कुरा उठाउँछन्, अरूलाई आपत्ति किन? कम्युनिस्टले जनतन्त्रका कुरा उठाउँछन्, जनजीविकाका कुरा उठाउँछन्, अरूलाई आपत्ति किन?
कुरा मात्रै उठाउने कि जनतालाई त्यो प्रत्याभूत पनि गराउने?
प्रत्याभूत त हामीले जनतालाई आन्दोलन गरेर गरिराखेका छौँ नि। यदि जनताले आफ्ना एजेन्डाहरू मुद्दाहरू नउठाउने हो भने शासकले त्यो कुरा दिएको कतै इतिहास छ र?
तर तपाईँहरूमाथि आरोप के लाउँछन् भने काङ्ग्रेसहरू अथवा पुँजीवादी वर्गहरू अथवा एमसिसीको पक्षमा वकालत गर्नेहरू यी कम्युनिस्टहरू भनेका जनतालाई जहिले पनि गरिब बनाएर राजनीति गर्ने, चाहे त्यो अरुण थर्डको बेलाको कुरा होस् ल्याउन दिएनन्, चाहे एमसिसीको बेला काङ्ग्रेस अथवा पुँजीवादीहरू के चाहन्छन् भने जनता पनि आफू जस्तै धनी बनुन् भन्ने चाहन्छन्। कम्युनिस्टहरू चाहिँ जनतालाई जहिले पनि गरिब बनाएर उनीहरूमाथि राजनीति गर्न चाहन्छन्। त्यसकारण न विकास उनीहरू चाहन्छन्, न चाहिँ अरू देशहरूसँग जोडिन चाहन्छन्। जहिले पनि अमेरिकी सेना अथवा पश्चिममा आउँछ भनेर त्यो एउटा हाउगुजी देखाएर यही हो कम्युनिस्टको राजनीति गर्ने तौर तरिका भनेर आरोप लाउँछन् कि तपाईँहरूमाथि।
तपाईँले हाम्रो इतिहास कोटाएर हेर्नुभयो भने पञ्चायतकालको कुरा छोडिदिउँ होइन, बहुदलदेखि अहिलेसम्मको समय हेर्नुभयो भने नेपालमा कसले शासन गरेको छ सबभन्दा धेरै? 46 सालदेखि 78 सालसम्मको समय अवधि हेर्नुहोस् त, कति बेलासम्म नेपालमा कसले शासन गरेको छ? अनि कम्युनिस्टले छेक्या हो सम्पन्न बन्नलाई। 46 सालपछि गिरिजाको पालामा होइन दुई तिहाई बहुमतको सरकार बनाएर काङ्ग्रेसले एकलौटी शासन चलाएको। त्यसपछिका दिनहरूमा पनि हेर्दै जानुहोस् न, कहिले शेरबहादुर देउवा, कहिले चाहिँ गिरिजा, कहिले सुशील कोइराला हुँदै पटक पटकमा सरकारमा चाहिँ काङ्ग्रेस जाने। अनि कम्युनिस्टले गरिब बनाए, तिनलाई धनी बनाउनलाई कसले छेकेछ? कहीँ कम्युनिस्टहरूले चाहिँ धनी नबन भनेर छेकेको छ? आफ्नो साधन स्रोत यत्रो हुँदा हुँदै परिचालन गर्नलाई कसले छेकेछ? विकास गर्नलाई कसले छेकेछ? तपाईँ हामी महँगीको मारमा, जनता नेपाली जनता महँगीको मारमा परेछ। तपाईँ हामीले खाने प्रत्येक गाँस गाँसमा हामीले चाहिँ कर तिरेका छौँ, ट्याक्स तिरेका छौँ, त्यत्रो जम्मा भएको रकम कहाँ जान्छ? भ्रष्टाचार किन मौलाइराखेको छ? त्यसलाई रोक्न कम्युनिस्टले छेकेको छ?
तर तपाईँहरू वाच डग जस्तो ल सडकबाट खबरदारी गर्ने, तपाईँहरू यो भ्रष्टाचार, विकृति, विसङ्गति, कुशासनको विरुद्धमा आगो बनेर आउँछौँ भनेर तपाईँहरूले माओवादीबाट के दिनुभयो, के पाए नेपाली जनताले?
हामीले त सडकबाट खबरदारी गरेका छौँ। हो, हामीले त आवाज उठाइराखेका छौँ।
11-12 जनाले शहादत प्राप्त गर्ने भन्दा त्योभन्दा बढी के दिनुभयो तपाईँहरूले? 3 बुँदे गरेर आउनुभयो, 3 बुँदेमा अदृश्य कुरा छ, के पाए तपाईँहरूले त्यत्रो गरेर?
हामी जुन ठाउँमा छौँ, जुन स्थितिमा छौँ, त्यही कुरा दिएका छौँ। हामीले सत्तामा गएर तिमीहरूलाई अहिले चाहिँ हामी पुरा गर्छौँ भनेर भनेका छैनौँ। हाम्रो अहिलेको काम भनेको वाचडगको भूमिका खेल्ने हो, जनताका पक्षमा आवाजहरू उठाउने हो, जनतालाई खबरदारी गर्ने, जनतालाई खबरदारी गर्ने होइन।
1 2 3 गरेर भनिदिनुहोस् त, तपाईँहरूले वाचडगको भूमिका खेलेपछि तपाईँहरूले गरेपछि सरकार सुध्रिएर लिगमा आएको अथवा गरेका गल्ती सुधारेको कुरा कहीँ छ जनताले प्रत्याभूत गर्ने?
1 2 3 भ्रष्टाचारको विरुद्धमा हामीले आवाज उठाइरहेका छौँ। जसले अब घटाउने भन्ने कुरा त सरकारले घटाउनु पर्यो नि त, होइन?
आवाज उठ्यो तर घटेन, दुई चार ठाउँमा कालो मोसो दल्नुभयो, के भयो त्यहाँ?
कालो हो, कालो मोसो दल्या हुनाले त धेरैले अख्तियारले मुद्दा हाल्नुपर्ने अवस्था सिर्जना भएको छ नि। हो, हाम्रो असहमति अथवा चाहिँ हाम्रो खबरदारी कहाँनिर हो भने माथिदेखि तलसम्म भ्रष्टाचारको जालो छ। त्यसकारण हामीले एक दुईजनालाई चाहिँ कारवाही गरेर अथवा एक दुईजनालाई ल यस्तो छ है तिमीहरू सुध्रौ भनेर भन्दाखेरि नमानिसक्ने, मान्ने अवस्था नहुने, अनि यसलाई कुनै पनि हालतमा चाहिँ क्यान्सर लाग्यो जस्तै भ्रष्टाचारको रोग जसरी चाहिँ माथिदेखि तलसम्म सल्किराखेको छ, यो संसदीय व्यवस्थाको कारणले भएको भनेर त यो व्यवस्था फाल्ने सङ्घर्षमा जाउँ भनेर हामीले भनेको नि त।
अनि गएकै हो त 52 सालमा तपाईँहरू जति बेला 48 सालमा 9 सिट जितेर आउनुभयो, यो त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ रहेछ, यो हाम्रो लागि उपयुक्त छैन भनेर बन्दुक उठाउनु भयो 10 वर्ष। अनि अन्ततोगत्वा 62-63को आन्दोलनपछि त्यही संसदीय भाषमा तपाईँहरू पनि जानुभयो, तपाईँहरूको नेता जानुभयो। त्यो 52 सालमा त्यो द्वन्द्व नगरेर त्यति बेलै सर्लकै चुनाव लड्दै भए त 17,000 मान्छेको यो मृत्यु पनि हुने थिएन। तपाईँहरूले जनयुद्ध पनि गर्नुभयो, यसको विकल्पमा फेरि त्यही व्यवस्थामा तपाईँहरूको नेताहरू जानुभयो, तपाईँहरू फेरि विरोध गर्न निस्किनुभयो केही मान्छेहरू, तपाईँहरू पनि अब त्यही बाटोमा जाने हो कि भनेर जनता सशङ्कित छन्। 52 सालदेखि 62 सालसम्म तपाईँहरूले गरेको युद्धले जनताले के पाए?
जनताले के पाए भन्दा पनि आन्दोलन, हामीले आन्दोलन उठाएको र आन्दोलनको नेतृत्व गरेको कुरा हो क्या, होइन? जनताले जनअधिकारका आवाजहरू उठाए। तपाईँहरू जान्नुहुन्छ हिजो पञ्चायतकालमा अथवा बहुदल आइसकेपछि पनि नेपाली जनतालाई राजनीति के हो र राजनीतिको मर्म चुरो कुरो कहाँ छ, हामी कहाँनिर ठगिएका छौँ, हामी कहाँनिर शोषित छौँ, कहाँनिर दमित छौँ भन्ने कुरा आम जनताको चासोको विषय थिएन नि त। भाग्य र कर्म सबै यस्तै हो भनेर सहने खालका जनता आज विद्रोहमा उठ्ने आवाज कसले गराइदियो? यो चेतना कसले जागरण गरिदियो? त्यही आन्दोलनले गरे त हो। जनताका दैला दैलामा सडक सडकमा पुगेर हामीले जुन खालको चेतना जागृत गर्यौँ त्यसले जनताले चाहिँ न्याय र अन्याय छुट्याउने, सही र गलत छुट्याउने स्थितिमा चेतना निर्माण हुन सक्यो नि त। त्यो त आन्दोलनको उपलब्धि हो। यो यसलाई हामीले आन्दोलन केही पनि भएको छैन नभनौँ।
तर
जहाँसम्म पख्नुहोस्, जहाँसम्म चाहिँ 17,000 मान्छे मार्ने कुरा जहिले पनि प्रसङ्गवश जनयुद्धको कुरा उठाए त्यो कुरा आइरहन्छ। म तपाईँलाई एउटा सानो उदाहरण मात्रै दिन्छु क्या, 17,000 मान्छे मार्नेको दोषी तत्कालीन माओवादी मात्रै हो कि त्यतिखेरको सरकार पनि हो? होइन, सरकारको कुरा उठ्दैन ल, होइन?
सुरुवात त तपाईँहरूले गर्नुभयो नि त मार्न,
हामीले मार्न सुरु गरे हो, हामीले मार्न सुरु गरे हो।
पहिला चौकी तपाईँहरूले हान्या होइन?
चौकी हान्दाखेरि एकजना मान्छे मर्या छ, तपाईँले देखाउन सक्नुहुन्छ? चौकी हान्दाखेरि एकजना मान्छे मर्या छ। आज संयोगवश फागुन 14 गते हो होइन, दिलबहादुर रम्तेललाई माओवादीले मारेको हो, त्यतिखेरको तत्कालीन माओवादीले मारेको।
आज दिलबहादुर रम्ते।
दिलबहादुर रम्तेललाई कसले मार्यो? अनि त्यसपछि फागुनको 15 गते रुकुमका मेलगैरीका 6 जना खत्री बन्धुहरूलाई गोठमा सुतिरहेको बेलामा गएर चाहिँ कसले मारेको? त्यसपछि हुने प्रत्येक दिनका घटनाहरू हेर्नुहोस् त, अनि कसले मारेको?
अनि त्यसको लागि जनयुद्ध गर्नै पर्थ्यो, चौकी हान्नै पर्थ्यो, ब्यारेक कब्जा गर्नै पर्थ्यो, गाउँ गाउँबाट मान्छे लखेट्नै पर्थ्यो, माओवादी पीडित भएर कति मान्छे चाहिँ गाउँ छोडेर हिँड्नु।
सरकारले लखेटा तपाईँहरूले कहिले नदेख्ने, सरकारले हामीलाई कुन अवस्थामा पुर्याएको थियो भन्ने कुरा तपाईँहरूको आँखा त्यतातिर कहिले पनि नजाने होइन। अनि माओवादीले गरेको मात्रै देख्नुहुन्छ। माओवादीले त अत्यधिक दमन गरिसकेपछि त्यसको प्रतिवाद गरे। रोमियो अपरेसन चलाएर चाहिँ रोल्पाका दिदीबहिनीहरूलाई चाहिँ सिस्नाले हान्ने, बलात्कार गर्ने, लुटपाट गर्ने काम माओवादीले गरे त्यति बेला। रोल्पाको निम्रीमा चाहिँ दुईजना मान्छेहरूलाई मेला हेर्न गएका मान्छेलाई बन्दुकले हानेर माओवादीले मारे हो होइन।
हार्जङमा घर जलाएको फेरि तपाईँहरूमाथि आरोप लाग्छ नि त,
हार्जङमा घर जलाउने पुलिसले जलाएको
माओवादीमाथि लाग्छ आरोप।
आरोप लगाएर हुन्छ नि।
एमालेका 7-8 जना मान्छे मरेको थियो त्यति।
अनि खारा कसले जलाएको? यस्ता कुरा नगर्नुहोस्। मेरो भनाइ के छ भने जनयुद्धका राम्रा पाटा पनि छन्, नराम्रा पाटा पनि। राम्रो कुराको हामी अनुसरण गर्छौँ, अरूबाट भएको
तर तपाईँहरूमाथि ल ठिक छ, 17,000को बारेमा तपाईँले आज मजासित खण्डन गरिदिनु भयो जो तपाईँहरूमाथि आरोप लाग्थ्यो। मैले तपाईँहरूले जनयुद्ध गरेपछि प्रश्न उठाउन कहाँनिर खोजिरहेको छु भने जातीयता द्वन्द्वको बिउ रोप्नुभयो तपाईँहरूले, धार्मिक द्वन्द्वको बिउ रोप्नुभयो तपाईँहरूले, विखण्डनकारी द्वन्द्वको बिउ रोप्नुभयो तपाईँहरूले। त्यसकारण आज जातीयताको कुरा उठ्यो, धार्मिक द्वन्द्वको कुरा उठ्यो, अधिकारका समावेशिताका नाममा तपाईँहरूले हिजो जे जे कुरा उठाउनु भयो, जातीय राज्यका कुरा उठाइदिनु भयो, त्यसकारण नेपाल आज हरेक कुराबाट विभाजन हुन पुग्यो भनेर तपाईँहरूमाथि लाग्छ क्या यो आरोप चाहिँ?
हामीमाथि त्यस्तो आरोप लगाउनु पर्ने कुनै कारण सुन्नुहोस् न, सुन्नुहोस् होइन, हामीले राज्य बाँडेको होइन।
बाँडे हो नि तपाईँहरूले, राज्य त बाँडे हो नि तपाईँहरूले।
यता सुन्नुहोस्, हामीमाथि जुन खालको आरोप लाग्छ त्यो आरोपको मैले कुनै तुक देख्दैन। हामीले उठाएको के हो भने हिजोको केन्द्रीकृत शासन व्यवस्थाले नेपाली जनताहरूको अधिकार खोजेर एकल रूपमा शासन चलाउने र त्यो प्रक्रियालाई तल जरासम्म पुर्याउने खालको जुन खालको स्थिति खडा गर्यो, त्यसको विरुद्धमा नेपालमा जुन खालको सामाजिक धरातल छ, जुन खालको अवस्थिति छ, त्यो कुरालाई चाहिँ जनता त अधिकार सम्पन्न हुनु पर्यो नि। मान्छेले हामी नेपाली बोल्न स्वतन्त्र छौँ भने खाम भाषी एउटा मान्छेले खाम बोल्न स्वतन्त्र छ नि त, अनि तामाङहरूले तामाङ आफ्नो भाषा संस्कृति मान्न स्वतन्त्र छ नि त। त्यो स्वतन्त्रतालाई मिच्न किन उनीहरूलाई अधिकार दिनु पर्यो नि। त्यो अधिकार उनले पाएपछि उनको भाषा संस्कृतिको जगेर्ना गर्ने, सम्वर्धन गर्ने, अनि त्यसबाट आफूलाई चाहिँ उन्नत बनाउने कुराहरूमा किन चाहिँ राज्यले दमन गर्न पर्यो भन्ने कुरा मात्रै हो।
त्यसो भए तपाईँहरूले 10 वर्ष गरेको जनयुद्धले यति कुरा दिएको थियो भने प्रचण्डसँग किन विद्रोह गर्नुभयो?
प्रचण्डसँग विद्रोह गर्ने कुरा जनयुद्धका हाम्रा दुईटा तीनवटा उद्देश्यहरू थिए। हामीले राष्ट्रियता, जनतन्त्र र जनजीविकाका सवालहरू भनेर तीनवटा कुरा उठान गरेका थियौँ। त्यति बेला जनतालाई चाहिँ हामीले हाम्रो जनवादी राज्य व्यवस्था स्थापना भयो भने जनतालाई जनतन्त्रमा हामी यो दिन्छौँ, राष्ट्रियतामा यो दिन्छौँ, अनि त्यसपछि जनजीविकामा यो दिन्छौँ भनेर हामीले सूत्रबद्ध गरेर चाहिँ आन्दोलनमा जनतालाई आह्वान गरेका हौँ। र जहाँसम्म चाहिँ अहिले विद्रोहको कुरा गर्नुहुन्छ नि, त्यो कुरा पुरा भएको छैन भन्ने हाम्रो मत हो। त्यसको उदाहरण त एमसिसी भयो नि त। खै त राष्ट्रियतामा जनताहरूलाई सचेत बनाउँछ, हाम्रो सत्ता भइदिया भए होइन हामीले एमसिसी पास गर्थ्यौँ गर्थ्यौँ, हाम्रो कुरा हुन्थ्यो होइन।
सम्झौतै गर्नु न थियो होला नि।
हामी गर्दैन थियौँ नि, गर्दैन थियौँ। अहिले पनि भन्छौँ राष्ट्रहित विपरीत बरु हामी मर्न पर्ला तर हामी सम्झौता गर्दैनौँ भनेर जनतासँग कसम खाएका छौँ नि।
तर तपाईँकै नेता हो नि प्रचण्ड त कुनै बेला त।
हो,
तर उहाँकै कोलिएसन गभर्मेन्ट हुँदाखेरि अथवा अझ तपाईँहरू पनि नेकपा माओवादी हुँदा, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा एमसिसी छिराइया रहेछ, प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो, तपाईँको महासचिव नेता हुनुहुन्थ्यो त्यो पार्टीको, तपाईँ पनि नेत्री हुनुहुन्थ्यो, छिरा त त्यति बेला रहेछ। त्यो जस अबजस त तपाईँहरूमाथि पनि आउने भयो नि,
हामी माथि किन आउने? हामी त सडकमा आन्दोलनमा थियौँ होइन।
एउटै पार्टीमा हुनुहुन्थ्यो त त्यति बेला।
सरकारमा हामी सबै पार्टी सरकारमा गएको थिएन नि त। हामीले भनेको थियौँ हामी सडकको पनि प्रतिनिधित्व गर्छौँ, हाम्रो आन्दोलन पुरा भएको छैन, हाम्रो व्यवस्था आएको छैन, व्यवस्था नआउनाले यो आन्दोलनलाई निरन्तरतामा लैजानुपर्छ र हाम्रो तर्फबाट सदनमा जो जान्छ त्यो चाहिँ राष्ट्रहितको विपरीतमा चाहिँ काम गर्न पाउँदैन, जनहितको विपरीत काम गर्न पाउँदैन। हामीले खबरदारी गरेका थियौँ। हामीले रोक्दा रोक्दै भन्दा भन्दै पनि यस्तो सम्झौता हुने भएन त हामीले विद्रोह गरेका हौँ, नत्र भने हो।
बिपा सम्झौता त बाबुराम भट्टराईले गरेकै हो तपाईँहरू सँगै हुँदा
त्यसको पनि त हामीले उहाँ बिपा सम्झौता गरेर बाबुराम भट्टराई एयरपोर्टमा फर्किने बेला एयरपोर्टमा कालो झन्डा देखाएर हामीले विरोध गरेका होइन।
हो।
हामीले कहाँनिर खबरदारी गर्न चुकेका छौँ? नेताहरूले गलत गर्छन् त त्यसको सब अब्जस हामीले लिनु भन्ने छ। जति बेला गलत गरेका छन् त्यति बेला हामीले खबरदारी गरेका छौँ नि।
तर हिजो मर्न र मार्न तयार भएको प्रचण्डको नेतृत्वमा तपाईँहरू होइन, प्रचण्डको एक आदेशमा तपाईँहरू जे पनि गर्न तयार हुनुहुन्थ्यो, आज किन काँधबाट फाल्नुभयो प्रचण्डलाई?
हो हो, जति बेलासम्म प्रचण्ड जनताको प्रतिनिधित्व गरेर जानुभएको थियो, जनताको भावना बोल्नुहुन्थ्यो, जनताको विचार लिएर, जनताको अधिकार लिएर चाहिँ उहाँ लड्नु भएको थियो, त्यति बेलासम्म महान प्रचण्ड भन्यौँ, जिन्दाबाद भन्यौँ, नारा लगायौँ, स्थापित गऱ्यौँ। जति बेला जनताको साथ छोड्नुभयो, जनताका कुरा छोडेर चाहिँ दलालहरूका कुरा, यहाँका बुर्जुवाहरूका कुरा, अरू बाँकी चाहिँ अरूका कुरा सुन्नुभयो, सुन्न थाल्नुभयो र जनताका कुराहरूलाई, शहीद परिवारलाई, शहीदहरूलाई लत्याउनेतिर अग्रसर हुनुभयो। जनताको मागहरू सम्बोधन गर्ने भन्दा पनि जनताका कुराहरूलाई लत्याउन थाल्नुभयो, त्यति बेलादेखि विद्रोह गऱ्यौँ हामीले।
तर उहाँले भन्नुभएको छ त्यति बेलाको जियो पोलिटिक्स र त्यति बेलाको भौगोलिक अवस्थालाई हेरेर मैले जुन सेफ ल्यान्डिङ गरेँ त्यो नगरे भए साथीहरू सबै हामी शहीद भइसक्थ्यौँ, मैले सही समयमा सही निर्णय गर्नाले आज सबै बाँच्नु भएको छ भनेर भनिरहनु भएको छ त प्रचण्डले। तपाईँ यस्तो कुरा गर्नुहुन्छ, सम्भवै थिएन रे।
मलाई यस्तो लाग्छ के त्यो कुरा उहाँले 52 सालमा जति बेला कसम खाएर होइन हामी सबै सिद्धिन सक्छौँ, तर चाहिँ हामीले चाहिँ हाम्रो लक्ष्य र उद्देश्यलाई कतै विचलित हुन जान दिने थिएन। तपाईँहरूले चाहिँ 52 सालभन्दा अगाडि त्यो तत्कालीन नेकपा माओवादीले जनयुद्ध सुरुवात गर्नुभन्दा पहिले पास गरेको डकुमेन्ट पढ्नुहोस् न, त्यो डकुमेन्टमा कस्तो खालको प्रतिबद्धता जनाएर चाहिँ उहाँहरूले जनयुद्ध सुरु गर्नुभएको थियो। अबको इतिहास रगतले लेखिनेछ भनेर भन्नु, जनताको इतिहास रगतले इतिहास लेखिने बेलासम्म ठिक भयो, आफ्नो इतिहासले हेर्ने बेला डराउने भन्ने हुन्छ, नेताले त नेतृत्व गर्नु पर्यो नि होइन। त्यस कारण सम्झौता, यस्तो सम्झौता शान्ति प्रक्रियामा आउने बेला उहाँले जे कुरा भनेर आउनुभयो, जब शान्ति प्रक्रियामा आइसकेपछि जनताका मुद्दाहरू छोड्दै छोड्दै जान थालिसकेपछि जनतालाई पनि शङ्का भयो, हामीलाई पनि शङ्का भयो।
प्रचण्ड
हेर्दै जाँदाखेरि त्यो बोलीमा मात्र होइन विचारमा अभिव्यक्त हुन थालेपछि हामीले विद्रोह गरेका हौँ नि त।
भनेपछि प्रचण्डको त्यो 10 वर्षको नाटक नौटङ्की रहेछ, अहिले आएर फिल हुन्छ तपाईँहरूलाई?
मलाई त्यस्तो लाग्दैन होइन।
किन म भनिदिउँ, नोएडामा बसेर जनयुद्ध गरे भनेर प्रचण्ड र बाबुराममाथि आरोप लागिरहेछ।
तपाईँले होइन सुन्नुहोस्,
आज प्रचण्ड र बाबुराममाथि अर्को एउटा गम्भीर आरोप के छ भने नेपालमा बस्ने, के अरे भारतमा बस्ने, रोल्पा रुकुममा सुरुङ खन्न लाउने अनि भारतका अटल बिहारी वाजपेयीलाई चाहिँ बिन्ती पत्र हालेर तपाईँहरूको विरुद्ध केही गर्दैनौँ भनेर सुरक्षित भएर बस्ने। आजभोलि पुस्तकमा सार्वजनिक भइसके, भारतका कूटनीतिज्ञहरूले ती कुराहरू छरपष्ट पारिदिइसके।
हामीलाई यो कुरा हामीलाई नसोच्नुहोस्।
के रहेछ त जनयुद्ध?
उहाँहरू नोएडामा बसेर के गर्नुभयो अथवा चाहिँ अटल बिहारी वाजपेयीको काखमा बसेर के गर्नुभयो त्यो हामीलाई सरकार भएन होइन, त्यो होइन, त्यो सुन्नुहोस्, त्यो कुरा छैन।
त्यो रहेछ नि त, तपाईँको नेतृत्व हो त्यति बेला,
हामी त जनता र देशको मुक्तिको लागि भनेर लडेका हौँ, हामी त्यही भावनामा केन्द्रित भएर लडेका हौँ, त्यही अधिकारको लागि लडेका हौँ र अहिले पनि निरन्तर लडिराखेका छौँ। कसले के गर्यो भन्नेसँग हाम्रो त्यति धेरै सरकार छैन नि त।
तर नेतृत्वले त बाटो बिरा रहेछ नि त।
नेतृत्वले बाटो बिराएर त अहिले नेतृत्व पनि त जनताबाट पाखा लाग्ने स्थिति बन्यो नि त। यो कुरा त जनताले सजाय दिएका छन्, हामीले भनिराख्नुपर्ने विषय हो र। तर मलाई जहाँसम्म जनयुद्धको सुरुवात कसैको चाहिँ लहरबाट अथवा कसैको चाहिँ योजना षड्यन्त्रबाट भयो कि हामीलाई त्यस्तो लाग्दैन।
तपाईँहरू
नेपालमा समस्याहरू थिए, प्रतिरोध जनताले चाहिँ आफ्नो ठाउँबाट सङ्गठित प्रतिरोध गर्दा गर्दाखेरि जनयुद्ध सुरुवात गर्ने स्थिति बनेको हो होइन। र जनताले आफ्नो विद्रोहको आवाज उठाएका हुन्, आफ्नो अधिकारको माग गरेका हुन्, त्यतिखेर के बिराए होइन। शहीद हुनेहरू महान छन् नि, उनले आफ्नो लक्ष्य र उद्देश्यको लागि जीवनको आहुति दिए। म यो शहीद सप्ताहमा हाम्रा सम्पूर्ण आदरणीय हुन्छ, शहीदले केही पाउँदैन, शहीदले सम्मान, सुन्नुहोस् मैले भन्छु, शहीदले के पाए भनेर नभन्नुहोस्, शहीदले सम्मान पाउँछ।
पाए त के त्यसरी मरेका शहीद तपाईँले हो होइन, तिनको सपना खोइ
जति बेलासम्म शहीदको विचारलाई देशले, जनताले, सबले आत्मसात गर्छन् त्यति बेलासम्म शहीदहरू सम्मानित हुन्छन्। यहाँ समस्या कहाँनिर हो भने शहीदको सपनालाई भुलेर, शहीदको सपनालाई कुल्चेर जसले आफ्नो व्यक्तिगत स्वार्थमा देशघात, राष्ट्रघात, जनघात गर्छ ऊ हो दण्डित हुनुपर्ने होइन।
कसले गर्छ त दण्डित?
तिनीहरूसँग छैन, हाम्रो हृदयमा छन् नि शहीदहरू त।
कसले गर्छ
हामीले शहीदको सपना हुन्छ नि, जनताले गर्छन् दण्ड,
दण्डित? कसले गर्छ दण्डित? कहिले गर्छन्? अहिले नगरे कहिले गर्ने? अहिले नदेखे कहिले देख्ने?
जनताले। के तपाईँले याद गर्नु, राणा शासनको विरुद्धमा लड्ने शहीद बनेका चारजनाहरूलाई राणाले उ गरेका थिए, सम्मान गरेका थिए र?
तपाईँलाई एउटा स्मरण गराइदिउँ, रोल्पातिर एकजना तपाईँहरूकै लडाकु आजभोलि बाख्राको गोठमा बसेर घस्रिँदै हिँडेको भिडियो हेर्नु भएको छ तपाईँले?
सुन्नुहोस् न,
के का लागि लड्नु भएको थियो उहाँ?
हामीले हेरेका छौँ होइन, उहाँ देश र जनताको लागि न, उहाँले चाहिँ हामी चाहिँ गोठमा बसौँ, बाख्रा ग्वाला जाउँ, तरकारी खेती गरौँ भन्छ, हालत त सबैको छ, त्यो राज्यले हेर्नु पर्दैन त।
होइन होइन, उहाँको हालत हेर्नुहोस् न अहिले।
हामीले भनेको कुरा त्यो हो नि त, त्यो राज्यले हेर्नु पर्दैन। त्यो प्रचण्डहरू उहाँ सत्तामा बसेर त्यही कुरा हेर्नु पर्दैन।
आज कैयौँ
बाबुरामजीहरू सत्तामा जाँदाखेरि त्यो चाहिँ घसेर हिँड्ने योद्धाको चाहिँ औषधि उपचार गर्नु पर्दैन। हामीले यही आवाज त उठाइराखेका छौँ। शहीदलाई चाहिँ जीवनको बलिदान दिए, शहीदलाई सुन्नुहोस् न,
अब त वीरबहादुर रम्तेलको नाम लिन पनि अधिकार छैन माओवादीलाई, माओवादी केन्द्रलाई।
छ, हामीले त लिन्छौँ नि, आज शहीद सप्ताह मनाइराखेका छौँ होइन। आज 14 गते चाहिँ महान शहीद दिन।
उहाँको सपना पुरा गर्छु भनेर लाग्नुभयो, सपना कहाँ छ थाहा छैन। कैयौँ तपाईँका लडाकाहरू आज खाडी राष्ट्रमा तप तप पसिना चुहाएर भेडा चढाउँदै बस्नुपर्ने अवस्था छ।
हो, त्यही भएर त होइन उहाँहरू यसको लागि लड्नु भएको थिएन।
के यसैका लागि लड्नु भएको थियो उहाँहरू?
देशलाई स्वाधीन बनाउँछौँ, देशलाई मुक्त गर्छौँ, अधिकार सम्पन्न गराउँछौँ, देशको विकास गर्छौँ, हामीले देशमा सम्मानका साथ श्रम गरेर खाने वातावरण निर्माण हुनुपर्छ भनेर लड्नु भएको थियो नि।
गडबड कहाँ भयो त?
गडबड भएर त हामी विद्रोह गऱ्यौँ त। यस्तो कुरा हुन्छ नि, गडबड त सत्तामा गइसकेपछि जब शहीदका सपनाहरू साटिन थाले, पैसासँग साटिन थाले, जब चाहिँ आफ्ना मूल्य मान्यताहरूलाई चाहिँ सत्तामा स्थापित गर्नुको सट्टा होइन, अनि त्यसपछि अरूले जे भन्छन्, विरोधीहरूले जे भन्छन् त्यसैमा बग्न थाले नेताहरू, त्यहीबाट गडबड सुरु भयो नि।
कहाँनिर भयो गडबड ठ्याक्क?
अनि त्यो योद्धाहरूको व्यवस्थापन गर्नु पर्दैन, योद्धाहरूलाई बस्ने खाने व्यवस्थापन गर्नु पर्दैन, सडकको खाडीमा पुरा तपाईँले अहिले भन्दै हुनुहुन्छ होइन, यो अवस्था के हामीले सिर्जना गरेको हो? थोरै जनताले सिर्जना गरेको हो है। निरन्तर आन्दोलन गर्ने आन्दोलनकारी हुन्छ नि।
होइन, पार्टी नेतृत्वलाई तपाईँहरूले रूपान्तरण गर्न सक्नु पर्थ्यो, प्रचण्डले जहाँ डिरेल हुनुभयो त्यहाँ रोक्न सक्नु पर्थ्यो, त्यो क्षमता त तपाईँहरूले जस्तो दलाल पुँजीपतिहरूको हातमा प्रचण्ड जानुभयो भनेर तपाईँले भन्नुभयो नि, त्यति बेला रोक्न सक्ने सामर्थ्य नेत्रविक्रम चन्द विप्लवले गर्नु पर्दैन थियो, मोहन वैद्यले गर्नु पर्दैन थियो, सिपी गजुरेलले गर्नु पर्दैन थियो, बन्धु चन्दले गर्नु पर्दैन थियो। प्रचण्ड त डिरेल हुँदै जानुभयो नि त, तपाईँको नेतृत्व हो नि उहाँ, खबरदारी गर्नु पर्दैन थियो।
अनि शासन सत्ता सुन्नुहोस् न, त्यही भएर त खबरदारी गरेको नि। जब त्यो सपनाहरू ढल्न थाले, जब चाहिँ विचारहरू विचलित हुन थाले, जब चाहिँ डेभिएसन आन्दोलनमा पैदा हुन थाल्यो, त्यति बेला त होइन हामीले खबरदारी गरेको होइन।
अनि घर छोडेर गएपछि घर बन्छ, घर सपार्नलाई घरमै बसेर तपाईँहरूले त्यहीभित्र सङ्घर्ष गर्नु पर्दैन थियो।
एउटाले राष्ट्रघात गरिरहने, एउटाले जनघात गरिरहने, एउटाले चाहिँ शहीदका विरुद्धमा लागिराख्ने, अर्कोले गरिराख्ने, अनि त्यसपछि हामी कराइराख्ने, चिच्याइराख्ने, अनि त्यहीँ बसिराख्नुको औचित्य हुन्छ? जब जति बेलासम्म हामीले रूपान्तरण गर्न सक्छौँ कि भनेर सङ्घर्ष गर्ने स्थिति हामीले सङ्घर्ष गऱ्यौँ। जति बेलादेखि उहाँहरू रूपान्तरण हुने अवस्था सिर्जना भएन, उहाँहरू झन् पछि झन् चाहिँ वेगका साथ अगाडि बढ्दै जानुभयो, अनि हामीले विद्रोह गऱ्यौँ।
अब सम्भावना छ एक ठाउँमा फेरि प्रचण्डलाई नेता मानेर आउने, उहाँले पूर्व माओवादीका घटकहरू एक ठाउँमा आएर बलियो माओवादी बन्ने, अब आज त घोषणै गर्नुभयो दोस्रो जनयुद्धको उहाँले हुङ्कार गर्नुभएको छ, त्यो सम्भावना छ?
आउनुभयो भने स्वागत छ।
नेता मान्नुहुन्छ फेरि?
नेता मान्ने कुरा त बहसको विषय होला, आन्दोलनलाई एक ठाउँमा ल्याउने कुरामा हाम्रो विमति छैन। माओवादी आन्दोलनको जुन ओज, जुन गरिमा, जुन खालको औचित्य थियो होइन, त्यसलाई पुष्टि गर्ने, जनतासँग माफी मागेर जो जसले गल्ती गरेका हुन् तिनले चाहिँ हामीले जनताको सजायको भागीदार हौँ भनेर सडकमा आउनुहोस् न, त्यसपछि नयाँ बहसको सुरु हुन्छ। त्यसपछि हामी चाहिँ जनताको लागि के काम गर्ने भन्ने कुरा बहसमा जाउँला नि त।
केन्द्रबिन्दु प्रचण्डलाई मानेर फेरि पार्टी एक ठाउँमा आउने सम्भावना छ कि छैन भन्न खोजेँ मैले।
यो राजनीति सम्भावनाको खेल हो। अहिलेकै अवस्थामा होइन प्रचण्डको नेतृत्वमा चाहिँ पार्टी एक ठाउँमा आउने सम्भावना म देख्दिनँ मेरो ठाउँबाट होइन।
उहाँले विप्लवलाई नेता मान्नु पर्यो,
तर होइन, विप्लवलाई नेता भने जसले सही दिशानिर्देश गर्न सक्छ, अहिलेको अन्तर्विरोधलाई उठाउन सक्ने, हल गर्न सक्ने र देशलाई एउटा दृष्टिकोणमा लान सक्ने, जसको भिजन चाहिँ राम्रो हुन्छ, जसले चाहिँ सही वैज्ञानिक दृष्टिकोण दिन सक्छ, वैज्ञानिक विचार दिन सक्छ र विचार अनुसारको आफ्नो जीवन पद्धतिलाई त्यसमा ढालेर जनताको विश्वास दिन सक्छ, त्यही नेता बन्छ।
विप्लवले त्यो गर्नुभएको छ।
गर्नुभएको छ। हामीले अहिलेसम्म विप्लवजीबाट हामीले केही खराबीहरू देखेका छैनौँ। उहाँले चाहिँ आफ्नो जति बेलासम्म जनयुद्धलाई चाहिँ सही ढङ्गले आफ्नो जिम्मामा परेको चाहिँ मोर्चा सम्हालेर आउनुभयो, त्यति बेला पनि ठिक ढङ्गले अगाडि हाँक्नुभयो। जति बेला पार्टीमा आफ्नो भूमिकामा हुनुहुन्थ्यो त्यति बेला पनि ठिक ठिक भूमिका निर्वाह गरेको हामीले देखेका छौँ। र जति बेला उहाँले चाहिँ विद्रोह गर्नुभयो, त्यहाँका खराबीहरू देखिसकेपछि लड्नुपर्छ है, यो खराबीलाई यस्तै रहन दिनुहुन्न, नत्र यसले चाहिँ हामीलाई चाहिँ उसमा चाहिँ खाडलमा फाल्छ भन्ने देख्नुभयो, उहाँले विद्रोह गर्नुभयो। सबै बहस छलफल पार्टीमा त धेरै पटक हाम्रो अन्तर्सङ्घर्ष त लामो प्रक्रिया गुजारेर आएका छौँ नि।
तर उहाँले एउटा गल्ती कहाँनिर गरिदिनु भयो भने जति बेला 12 बुँदे सम्झौता भयो त्यो रोकिदिएको भए, त्यति बेला विद्रोह गर्ने हिम्मत देखाएको भए सायद आज देश यो अवस्थामा जान्थेन भन्छन्। पछि 12 बुँदेको त विरोध गर्नुभयो तपाईँहरूले, 12 बुँदेको विरोध चाहिँ किन गर्न नसक्नु भएको विप्लवले त्यति बेला? वैद्यहरू त जेलमा हालियो, त्यो भित्र षड्यन्त्र थियो थिएन, सिपी गजुरेलहरूले जेलमा हालेर 12 बुँदे गरिएको छ, त्यो विषयमा हामी कुरा गरौँला, तर विप्लवले 12 बुँदे स्वीकारेर त आएको हो नि, त्यति बेला किन नगरे विरोध?
यस्तो विप्लव त्यति बेला निर्णायक ठाउँमा हुनुहुन्थेन नि त। जति बेला चाहिँ 12 बुँदे समझदारी भएको थियो त्यति बेला निर्णायक त अरू हुनुहुन्थ्यो, अरू नेताहरू हुनुहुन्थ्यो, बाबुरामजी हुनुहुन्थ्यो, प्रचण्ड हुनुहुन्थ्यो, वैद्यजी त जेलमा हुनुहुन्थ्यो, बादलजी हुनुहुन्थ्यो, पोष्टबहादुर बोगटी हुनुहुन्थ्यो, ठुल्ठुला नेताहरू हुनुहुन्थ्यो नि। स्टाइल कमी पहिला चाहिँ उहाँहरू नेता हुनुहुन्थ्यो, उहाँहरूले आकस्मिक रूपमा कस्तो खालको डिसिजन गर्ने भन्ने कुरा त मूल नेताहरूको हातमा हुन्छ नि त होइन। त्यसकारण उहाँहरूले गर्ने बेला उहाँ त त्यो निर्णायक ठाउँमा त हुनुहुन्न थियो, त्यही पनि बहस गर्नुभयो होला, आफ्नो ठाउँबाट बहस गर्नुभयो होइन।
भनेपछि तपाईँलाई 12 बुँदे षड्यन्त्र जस्तो लाग्छ? 12 बुँदे सम्झौता काहीँ कतैबाट माओवादी आन्दोलनलाई स्खलित बनाएर माओवादी आन्दोलनलाई विसर्जन गर्ने एउटा त्यो पाइला थियो, त्यो लाग्छ तपाईँलाई?
माओवादीको त्यतिखेरको आन्दोलनको अवस्थामा माओवादीको जुन उपस्थिति थियो नि, त्यो उपस्थितिले नेपालका प्रतिक्रियावादीहरू जोसँग हाम्रो लडाइँ भइरहेको थियो तिनीहरू चाहिँ आतङ्कित थिए अथवा चाहिँ तिनीहरूको शक्तिको क्षयीकरण भइराखेको हामी देख्थ्यौँ र माओवादीहरू चाहिँ उदाउँदो शक्तिको रूपमा आइराखेको अवस्था थियो। उदाउँदो शक्तिमा आइसकेपछि भोलि चाहिँ राज्य सत्ता हाम्रो हातमा आउँछ कि भन्ने खालको स्थितिमा जति बेला माओवादी पुगेको थियो त्यति बेलामा त्यतिखेरको टक्कर भनेको दरबारसँग पर्यो। त्यतिखेर ज्ञानेन्द्रले पनि सबै शासन सत्ता आफ्नो हातमा लिइसकेपछिको टक्कर भनेको त दरबार र माओवादी बिचको प्रत्यक्ष टकराव पर्यो र संसदीय दलहरू सडकमा पछ्यारिने अवस्था त बनेको थियो नि त त्यति बेला। त्यस्तो बेलामा माओवादीले एउटा सहमति गरेर राजतन्त्रको अन्त्यको लागि अथवा नेपालमा गणतन्त्र स्थापनाको लागि गणतन्त्रवादीहरू अथवा भनौँ राजतन्त्रका विरोधी खेमाहरूलाई एउटा चाहिँ मोर्चामा ध्रुवीकरण गर्नुपर्छ भन्ने कुरा नीतिगत हिसाबले गलत हो भन्ने मलाई लाग्दैन। त्यतिखेरको तत्कालीन अवस्थाको प्रतिबिम्ब हो त्यो, होइन? कार्यनीतिहरू त छिनछिनमा बदलिन्छन् नि, हाम्रो रणनीति त समाजवाद साम्यवादमा पुग्ने भए पनि हामी तत्कालीन राजनीतिमा के गर्ने भन्ने कुरा राजतन्त्र विरोधी शक्तिहरूलाई गोलबन्द गराएर बाह्र बुँदे सहमति गरेर राजतन्त्र विरुद्धमा आन्दोलन गर्ने कुरालाई त अन्यथा मान्न सकिन्न। तर गल्ती कहाँनिर भयो त भन्नुहुन्छ भने माओवादीले आफ्ना राज्य संयन्त्र जुन निर्माण गरेको थियो नि, हामीसँग जनमुक्ति सेना थियो, हामीसँग जनअदालत थियो, हामीसँग जनसरकार थियो, हामीले हाम्रा सम्पूर्ण कामहरूलाई वैकल्पिक राज्य सत्ताको रूपमा जसरी विकास गरिराखेका थियौँ त्यो कुरा राजनैतिक हिसाबले माओवादीको अस्तित्वलाई स्वीकार गरिसकेपछि यो राज्यसँग त्यति बेलाको अवस्थामा एउटा राम्रो छलफल भएर त्यसलाई चाहिँ कहाँ एट्याच गरेर हामी अबको दिशामा कसरी जाउँ भन्ने कुरामा डिबेट हुनुपर्थ्यो, बहस भएर चाहिँ त्यसले एउटा निष्कर्ष निकाल्नु पर्थ्यो।
जनसरकार थियो।
त्यहीँनिर माओवादी चुक्या छ भन्ने मलाई लाग्छ अहिले आएर समीक्षा गर्दाखेरि, होइन?
भनेपछि त्यहीँनिर प्रचण्ड र बाबुराम चुके
त्यहीँनिर हो। हामीले मलाई एउटा कुरा याद छ, जति बेला प्रचण्डको त्यतिखेर त निर्णायक प्रचण्डले जे भने पनि निर्णय चाहिँ एकल निर्णय नगर्नु पर्थ्यो, तर उहाँले पटक पटक चाहिँ निर्णयहरू गर्ने अवस्था थियो नि। त्यति बेला एउटै उसमा चाहिँ जनसत्ता जनअदालत, हामी पहाडको एउटा गाउँमा थियौँ, होइन? म सल्यान जिल्लामा थिएँ त्यतिखेर, कार्यरत थिएँ। त्यति बेला चाहिँ रेडियोबाट सुन्यौँ जनसत्ता विघटन भयो, सबै विघटन भएपछि हामी बसेर छलफल पनि गरेका थियौँ। 81 विघटन भइसकेपछि हाम्रा सत्ताहरूको हालत के हुने, होइन?
भने आन्तरिक जनवाद थिएन माओवादीमा त्यति बेला।
त्यति बेला आन्तरिक जनवाद नै युद्धको बेलामा आन्तरिक जनवाद प्रमुख हुन्छ भन्ने मलाई लाग्दैन।
तर
केन्द्रीयता नै प्रमुख भयो र नै युद्ध अगाडि बढ्छ, किनभने त्यति बेला जनवाद खोज्ने हो भनेपछि त्यो युद्धको जुन स्पिरिट हुन्छ नि, तत्कालमा हुने क्षति उपलब्धिहरूको कुरा हुन्छ, त्यसमा चाहिँ जनवाद हुँदैन। तर चाहिँ बैठकहरू, बहसहरू, छलफलहरू हुँदाखेरि त ठिक बेठिक के हो भनेर त्यसको त ग्रेट डिबेट हुन्छ, होइन? जनवाद त हामीले त्यति बेला चाहिँ आफ्ना कमिटीहरूमा बहसहरूमा चाहिँ जनवाद खोज्ने हो, होइन? कार्यान्वयनमा त केन्द्रीयतै हो नि त।
भनेपछि त्यो एउटा आरोप के लाग्छ भने बाबुराम भट्टराईको डिजाइनमा प्रचण्ड फसेर आजको जनयुद्ध जसरी भुत्ते बनाएर आज जनयुद्ध कसले ओनरसिप लिन्छ, कसको संरक्षणमा छ, यो अलपत्र जस्तो देखिन्छ क्या। नेतृत्व गर्ने प्रचण्ड तपाईँहरूले भने जस्तो अर्कै किताबमा पुगिसके, बाबुराम झन् मार्क्सवाद नै छोडेर कहाँ पुगिसके। यो बाबुरामकै डिजाइनमा जनयुद्ध छेदविच्छेद पार्ने काम भयो भनेर आरोप पनि लाग्छ कि साँच्चीकै बाबुरामको डिजाइनमा प्रचण्ड फसेर यस्तो भएको हो?
त्यसो होइन, मलाई के लाग्छ भन्नुहुन्छ भने जनयुद्धको मूल नेतृत्व प्रचण्ड नै हो। प्रचण्डको विचार दृष्टिकोणलाई अरू नेताहरूले सपोर्ट गरेर समग्रको पुँजी बनेर जनयुद्ध सुरुवात भयो र जनयुद्ध एउटा उचाइमा पुगेको हो, होइन? त्यो राम्रो भए पनि त्यसको जस चाहिँ लिनुपर्छ, नराम्रो भए पनि त्यसको अपजस पनि लिनुपर्छ क्या नेताहरूले, होइन?
जस
र हाम्रो भनाइ कार्यकर्ता, आम जनता, तपाईँ हामी सबैले देखेका छौँ, जनयुद्धको सबै कुराहरू देखेर यहाँसम्म आउँदाखेरि हामीलाई के लाग्छ भने अहिले उहाँहरू जहाँ पुग्नु भएको छ नि, आफूले निर्माण गरेको, आफूले आर्जन गरेको पुँजीलाई चाहिँ परिचालन गर्न थेग्न नसक्दाखेरिको परिणाम हो भन्ने चाहिँ मलाई लाग्छ यो कुरा, होइन?
फर्केर हेर्दा तपाईँलाई आज पीडा हुँदैन? त्यो जनयुद्ध, त्यो उन्माद, त्यो सगरमाथाको चुचुरोमा पुगेको 80% भूमि तपाईँहरूले नियन्त्रणमा ल्याएको, आज फर्केर हेर्दा त हातमा केही पनि छैन, सारा सपना भताभुङ्ग, सपनामा सुन चाँदी हिरा मोती पाएको, बिउजिँदाखेरि हातमा केही नभएको जस्तो देखिरहेछ। अलिकति अप्ठ्यारो महसुस अथवा के के गुमाएको जस्तो लाग्दैन तपाईँहरूलाई आज?
यस्तो जनयुद्धलाई फर्केर हेर्दा हामीले जति रगत पसिना बगाएर आयौँ त्यसप्रति हामीलाई गर्व छ, हामीलाई आत्मसम्मान छ। हामी लड्यौँ, हामी खराबीका विरुद्ध लड्यौँ, हामी चाहिँ सामन्तवादका विरुद्ध लड्यौँ, हामी चाहिँ त्यति बेलाको चाहिँ एकदलीय शासन व्यवस्थाका विरुद्ध लड्यौँ, जनताका अधिकारको लागि लड्यौँ, होइन? जस्तो सुकै चुनौतीको सामना गरेर लड्यौँ, हामीले हाम्रो सामर्थ्य देखायौँ। त्यसप्रति मलाई कुनै पनि चाहिँ आत्मग्लानि छैन। म जनयुद्धको एउटा योद्धा हुनुको नाताले, होइन, मैले जनयुद्धको विश्वविद्यालयबाट बुर्जुवा शिक्षा चाहिँ भन्दा यो महत्त्वपूर्ण हो भनेर जसरी हामी चाहिँ जनयुद्धको विश्वविद्यालयमा हामी समावेश भयौँ, त्यसले आर्जन गरेको हाम्रो ज्ञान र अनुभव त्यो हाम्रो पुँजी हो, त्यसप्रति म गर्व गर्छु, गौरव छ होइन।
गौरव छ। तर माओवादीको यो हाल देख्दाखेरि आज टाकुरामा उभिएर फर्केर हेर्दा पछाडि केही छैन, अगाडि केही छैन, दायाँ बायाँ केही छैन। हिजो जतासुकै माओवादी मय थियो, त्यति बेला चाहिँ कस्तो हुन्छ?
जनताको आदर्शको पुँजी ओझेलमा परेको मात्रै हो, यो निमिट्यान्न भएको छैन होइन।
तर तासको घर जस्तो बर्ल्याङ गुर्लुम ढल्यो नि,
कोही सङ्गठन भन्ने कुरा तत्कालीन विचारलाई प्रतिनिधित्व गर्ने संस्था हो सङ्गठन भनेको होइन। एउटा विचार हुन्छ, त्यो विचारलाई चाहिँ कार्यान्वयन गर्ने, जनताको जीवन व्यवहारमा लागू गर्नको लागि चाहिँ पार्टी निर्माण हुने हो। पार्टीमा विभिन्न खालका प्रवृत्तिहरू पनि आउँछन् होइन, विभिन्न खालका सोचहरू पनि हुन्छन्। त्यसले एउटा आकार ग्रहण गरिसकेपछि त्यसलाई सही दिशामा चाहिँ डोर्याउन सक्यो भने त्यसले उपलब्धि हासिल गर्छ। त्यसलाई चाहिँ अब सही दिशामा डोर्याउन सकिएन, त्यसमा ब्लक भयो अथवा त्यो एक्सिडेन्ट पर्यो भनेपछि देश र जनताले दुःख पाउँछ होइन। त्यो एक्सिडेन्ट जनयुद्धको चाहिँ विसर्जनको जुन प्रक्रिया अहिले भएको छ त्यो प्रति चाहिँ हामीलाई दुःख छ। यसको तर दुःख
त्यसको नाइके को हो त्यो जनयुद्ध विसर्जनको? जहाँ गयो नि जनयुद्ध,
जसले नेतृत्व जनयुद्धको गरेर विसर्जन गरायो त्यही नै के हो होइन।
प्रचण्डलाई भन्नु न त सिधै भन्दा।
होइन, अब प्रचण्डले गरे प्रचण्डलाई, बाबुरामले गरे गरेर, जसको तपाईँहरूले भन्नुहुन्छ नि बाहिरबाट बहस चलेको छ बाबुरामको विचारमा प्रचण्ड फसे, मलाई चाहिँ यो लाग्दैन है। मेरो आफ्नो विचार चाहिँ के हो भन्नुहुन्छ भने बाबुरामको विचारमा प्रचण्ड फसे अथवा प्रचण्डले चाहिँ सही गाइड गर्न सकेनन् भन्ने कुरा त्यो बाबुरामको विचार हो भने त बाबुरामै नेता हुनुपर्थ्यो नि त। तर चाहिँ जनयुद्धले त बाबुरामलाई नेता बनाएको त होइन, प्रचण्डलाई नै नेता बनाएको। त्यसमा त्यसको जस अपजस सबै चाहिँ प्रचण्डले लिनुपर्छ होइन।
अब तपाईँहरूले यति कुरा आरोप लगाइसकेपछि तपाईँहरू झन्डै झन्डै फेरि दोस्रो चरणको जनयुद्ध भाग 2 जस्तो सिक्वेल जस्तो बनाएर तपाईँहरू भूमिगत पनि हुनुभयो, राज्यले प्रतिबन्ध पनि लायो, 10-11 जना मान्छे मरे पनि, तपाईँहरूकै कुमार पौडेललाई कति नृशंस तरिकाले मारियो, निर्मम तरिकाले मारियो, त्यो हामीले देखिरहेछौँ। त्यो 2-3 वर्ष चाहिँ तपाईँहरूले त्यो गरेर 10 वर्षको त्यो जुन फेरि अर्को एउटा हाउगुजी देखाउनु भएको थियो, त्यसले चाहिँ के दियो जनतालाई?
यो कुरा तपाईँहरूले के बुझ्नु पर्यो भने र आम जनताले पनि के बुझ्नु पर्यो भने हामीले जनयुद्ध 2 सुरु गरेका होइनौँ, हामीले एकीकृत जनक्रान्ति सुरुवात गरेका हौँ। अहिलेको जनयुद्धका हाम्रा अनुभवहरू, जनयुद्धका सफलता र असफलताका कारणहरू, जनयुद्ध र लिडरसिपको अन्तर्सम्बन्ध र अन्तर्विरोधका कारणहरू सबै कुराहरूको विश्लेषण गरेर र जनयुद्ध 2052 सालमा सुरु गर्दाखेरि तत्कालीन परिस्थितिमा चाहिँ तत्कालीन परिस्थितिको विश्लेषण गरेर जनयुद्ध सुरुवात गरिएको थियो। र अहिले हामी 62-63 हुँदै हामीले चाहिँ विद्रोह गरेको अथवा चाहिँ उ गरेको 2071 सालमा जसरी चाहिँ तत्कालीन एकीकृत नेकपाबाट हामीले चाहिँ विद्रोह गऱ्यौँ, त्यति बेला हामीले चाहिँ विचारको रक्षा गर्नुपर्छ होइन, यो चाहिँ यो संसदवादमा जानु हुँदैन, संसदवादको विरुद्धमा आउनुपर्छ भनेर हामीले वैद्य कमरेडको नेतृत्वमा चाहिँ विद्रोह गऱ्यौँ। वैद्य कमरेडको पार्टीमा आउँदाखेरि पनि हामीले विभिन्न खालका छलफलहरू भए र अलिकति यसलाई नयाँ दिशा नयाँ ट्र्याकमा लैजानुपर्छ भन्ने बहस भइसकेपछि अब यो अन्तर्रेमा चाहिँ बहसले मात्रै पनि हुँदैन, यसलाई चाहिँ बहस कार्यान्वयन अनि छलफल बहस आन्दोलन यो कुराको सिक्वेन्समा मिलाउनुपर्छ। र एकीकृत जनक्रान्ति अहिलेको चाहिँ वस्तुगत परिस्थिति, अहिलेको चाहिँ उत्पादन सम्बन्ध, फेरिएको उत्पादन सम्बन्ध र विश्वको फेरिएको पुँजीवादको चरित्र, यो सबैलाई चाहिँ विश्लेषण गरेर हामीले चाहिँ अब नयाँ ढङ्गले चाहिँ क्रान्तिलाई अगाडि बढाउनुपर्छ भनेर नै एकीकृत जनक्रान्तिको कार्यदिशा भनेर हामीले संश्लेषण गऱ्यौँ। र त्यो संश्लेषण अनुसार हामी एकीकृत जनक्रान्तिकै प्रक्रियामा अगाडि बढ्ने बेला सरकार चाहिँ हतासिएर हामीमाथि प्रतिबन्ध लगायो। त्यो पनि वामपन्थी भनिने पार्टीको सरकार भएको बेलामा
त्यो पनि हिजोको कमान्डर प्रचण्ड,
प्रचण्डजी र केपीजीले एकता गरेर जसरी उहाँहरूले चाहिँ सरकार बनाउनु भयो, करिब करिब 2/3 बहुमत ल्याएर चाहिँ सरकार बनाउनु भयो र एउटा कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीलाई चाहिँ प्रतिबन्ध लगाउने स्थिति पुग्यो। यो नेपालको कम्युनिस्ट आन्दोलनमा साह्रै दुःखद घटना हो भन्छु क्या म, कालो दिन हो त्यो।
त्यो कालो दिन हो।
त्यो त सोच्नुपर्छ नि। हाम्रो प्रश्न छ के अहिले पनि मलाई के लाग्छ भन्नुहुन्छ भने केपीजीलाई, प्रचण्डजीलाई होइन, अथवा जुनसुकै संसदीय पार्टीमा गएका नेताहरू हुनुहुन्छ, उहाँहरू कम्युनिस्ट स्कुलिङबाट आउनुभयो, उहाँहरूले हामीलाई शिक्षा दीक्षा दिनुभयो, कम्युनिस्ट बन्नलाई प्रेरित गर्नुभयो, कम्युनिस्टहरूका आदर्श सिकाउनु भयो, कम्युनिस्ट विचार यो भनेर भन्नुभयो। त्यसमा थप विकास गर्ने समय सन्दर्भमा छँदैछ, त्यसमा हामीले चाहिँ विकास गर्नुपर्छ भनेका छौँ, विकास हुँदै पनि आउने कुरा भइहाल्यो। तर जुन आदर्श बोकेर आउँछ त्यही आदर्श बोक्ने अर्को साथीलाई चाहिँ प्रतिबन्ध लाउने कुरा होइन, अर्को साथीको चाहिँ कार्यकर्तालाई हत्या गर्ने कुरा, यो त साह्रै निकृष्ट काम भयो नि भन्छ।
तपाईँहरू पनि बम फाल्दै हिँड्नुभयो, मान्छे मार्दै हिँड्नुभयो, मान्छे मरेकै हुन्।
त्यो त्यस्तो होइन, होइन
त्यो के पाए त जनताले जुन तपाईँहरू 3 वर्ष प्रतिबन्धी भएर
पाए भन्नुहुन्छ यस्तो हो के, पाउने कुराको यस्तो हुन्छ के, कतिपय कुराहरू पाउनकै लागि मात्रै गरिँदैनन् नि, आफ्नो विषय उठाउनको लागि पनि गरिन्छन्, सही र गलत छुट्याउनको लागि।
के उठ्यो त?
सुन्नुहोस् एउटा कुरा, ल पाउनेको कुरा गर्नुहुन्छ, अदालतमा एउटा न्यायाधीश बस्छ नि, न्यायाधीशले फैसला गर्यो भनेपछि एउटाको जीवन लिलाम हुन्छ, अर्काको जीवन बन्छ, होइन? अनि त्यो न्यायाधीश के काम भयो त, त्यसले के काम भनेर तर्क गर्नुभयो भने त्यो तर्क सिद्ध हुन्छ। आन्दोलन गर्नेले के पाउने, गोली खानेले के पाउने, शहीद बने उनी देशको लागि मरे, त्यो आदर्श त आगामी पुस्ताले लैजानु पर्यो नि।
तर कति पुस्तालाई क्रान्ति गरेर मार्ने, कति पुस्तालाई क्रान्तिका कुरा।
यो वर्ग रहँदासम्म वर्ग सङ्घर्ष हुन्छ, वर्ग सङ्घर्ष हुँदासम्म चाहिँ यो अनन्तसम्म जान्छ, यो सङ्घर्ष त चलिरहन्छ नि।
तर तपाईँहरूले भन्नुभएको जस्तो 3वटा बुँदामा के छन्? जस्तो एकीकृत जनक्रान्ति भन्नुभयो, वैज्ञानिक समाजवाद भन्नुहुन्छ, जनमत सङ्ग्रह, यति कुरा चाहिँ मान्छेले सुने तपाईँहरूका। त्यो 3वटा बुँदामा चाहिँ के गिभ एन्ड टेक भयो, के लिनुभयो, के दिनुभयो, के गरेर आउनुभयो के? त्यो चाहिँ सेफ ल्यान्डिङको आधार किन मान्नुभयो? के छ त्यहाँ 3वटा बुँदामा?
हामीले 3 बुँदे सहमति गरेको दुई तिनवटा कुराहरू त्यहाँ उल्लेख छन्। एउटा कुरा चाहिँ हामीले एकीकृत जनक्रान्ति भनेर भनेका थियौँ, एकीकृत जनक्रान्तिकै यात्रामा थियौँ। हाम्रो त्यो जनयुद्ध पनि थिएन र हाम्रो पार्टीले हतियार उठाएको पनि थिएन, होइन? घोषित रूपमा हामीले चाहिँ राज्य सत्तामाथि अट्याक गर्छौँ है भनेर जसरी चाहिँ 52 सालमा होइन प्रतिक्रियावादी शासन सत्तालाई चाहिँ परास्त गर्नको लागि हामीले नयाँ जनवादी राज्य सत्ता स्थापना गर्न लागि जनयुद्धको बाटोमा अघि बढौँ भनेर जसरी पर्चै फालेर चाहिँ फागुन 1 मा घोषित रूपमा चाहिँ जनयुद्धको सुरुवात गरेका थियो। हामीले त कहीँ त्यसरी घोषणा गरेर युद्धको सुरुवात गरेका त होइन, हामीले क्रान्ति गरेका थियौँ। हामीले के भनेको थियौँ भने भ्रष्टाचारको विरुद्धमा जनजीविकाको सवालमा भ्रष्टाचार विरुद्धको आन्दोलन हामी चलाउँछौँ। भ्रष्टाचारीहरूलाई सरकारले गरिन, जनताको तर्फबाट जनताको प्रतिनिधित्व गरे, हाम्रो पार्टीले गरे होइन क्या त्यो। भ्रष्टाचार यस्तो भयो भनेर जनताले आवाज उठाइसकेपछि जब आफ्नै संयन्त्रले त्यत्रो भ्रष्टाचार गर्छ, जनताको विरुद्धमा काम गर्छ, राज्यलाई घाटा हुने काम गर्छ भनेपछि त त्यही सरकारले कन्ट्रोल गर्नु पर्थ्यो नि त। त्यसलाई भ्रष्टाचारीहरूलाई त सरकारले चाहिँ कानुनी दायरामा ल्याएर कारवाही गर्नु पर्थ्यो नि त। खुलेआम छुट दिने भइसकेपछि जनताको प्रतिनिधित्व गरेर हामीले सिम्बोलिक कारवाही गरेको कुरा सही हो, त्यसको जिम्मा लिएर कारवाही गरेको कुरा हो। हामीले भ्रष्टाचारको विरुद्ध गऱ्यौँ। लिपुले कालापानीको मुद्दा कसले उठाएको? भारतीय हस्तक्षेप जुन भइराखेको छ अहिले त होइन, पञ्चायतकालमा चाहिँ जनगणनामा परेका मान्छेहरू अहिले चाहिँ भारतीय भूमिमा गैर नागरिक भइरहेका छन्, सीमा अतिक्रमण छ, सारा सारा राष्ट्रियताका कुराहरूमा मुद्दा कसले उठाएको छ? जनतालाई सुसूचित पार्ने काम हामी त सडकमा छौँ त, सरकारमा भए जनतालाई यो दिन्छौँ त्यो दिन्छौँ भनेर दिने हो त, हामी दिने ठाउँमा छैनौँ नि त, उठाउँछ नि।
त्यो 3वटा बुँदामा चाहिँ के छ त?
तिनवटा बुँदामा त हामीले चाहिँ हाम्रो यो जनक्रान्ति हो होइन, जनक्रान्ति भएको कारणले सरकार र त्यति बेलाको हाम्रो पार्टीका जो वार्ता टोलीमा जानुभएको थियो, हाम्रो पार्टीका प्रवक्ताको नेतृत्वमा वार्ता टोली बसेको थियो, उहाँहरूले चाहिँ यो कुरा हामीले चाहिँ दुवै पक्षले शान्तिपूर्ण ढङ्गले चाहिँ हामी राजनीति गर्छौँ, खुल्ला राजनीति गर्छौँ होइन, मुख्य कुरा त्यही हो। अर्को कुरा चाहिँ सरकारले जसरी गैर न्यायिक ढङ्गले हजारौँ कार्यकर्ताहरूलाई गिरफ्तार गर्ने होइन, झुट्टा मुद्दा लगाउने गरिराखेको छ, त्यो झुट्टा मुद्दा चाहिँ खारेज हुनुपर्छ, बन्दीहरू रिहाई हुनुपर्छ र नेकपालाई चाहिँ शान्तिपूर्ण ढङ्गले राजनीति गर्ने वातावरण तयार पार्नुपर्छ। यिनै कुराहरू थिए।
यही हो। अब एकीकृत जनक्रान्ति र वैज्ञानिक समाजवाद भनेर प्रश्न तपाईँहरूको एजेन्डा छ, त्यो भित्र जनमत सङ्ग्रह पनि छ। यो 3वटा कुरा चाहिँ के हो? यो
जनमत सङ्ग्रहको कुरा यस्तो, एकीकृत जनक्रान्ति हाम्रो चलिराखेको छ, यो चलिरहेको छ होइन। वैज्ञानिक समाजवाद हुँदै हामी त कम्युनिस्ट हौँ, साम्यवादसम्म पुग्ने हाम्रो लक्ष्य छ नि त, त्यसकारण हामी निरन्तर हो, हामी नहोला के तपाईँहरूले चाहिँ तपाईँहरू भनेर जसरी भनिराख्नु भएको छ नि, म एउटा व्यक्तिको कुरा होइन, त्यो त समग्र आन्दोलन समाजको कुरा हो नि, समाज रूपान्तरणको कुरा हो।
भन्न त हिजो पनि भनियो, 10 वर्ष जनयुद्ध गर्दा नि भनिएको त्यही हो।
समाज रूपान्तरणका अन्तर्विरोधहरूलाई सही ढङ्गले उठाएर हल गर्ने स्थानमा जो हुन्छ उसैले गर्छ। आज हाम्रो पार्टीले गरेको छ, हाम्रो पार्टीले गरेन भने अर्कोले गर्ला, अर्को त्यो त निरन्तर छ।
जनमत सङ्ग्रह चाहिँ के हो त्यो?
जनमत सङ्ग्रह त हामीले यस्तो भनेको, संसदीय व्यवस्था सबैतिरबाट फेल भइराखेको छ, जताततै असफलता। तपाईँले चाहे सडकमा राष्ट्रियताको सवालमा भन्नुहोस्, जनताको जनजीविकाको सवालमा भन्नुहोस्, न कतै जनताले राहत पाउने अवस्था छ। यी राष्ट्रघाती सन्धि सम्झौताहरू निर्बाध रूपमा चाहिँ छाती खोलेर चाहिँ हामीले यो गर्छौँ भन्ने स्थिति आइराखेको छ होइन। सबै कुराहरू अनि सबै कुराहरू अलगावमा छ, कानुन न्यायालय ढलिराखेको छ, न्यायप्रति आज चाहिँ कसै पनि जनताको ऊ छैन। सरकारका कुरा गर्नुभयो भने अब मन्त्रीहरूले कति भ्रष्टाचार गरे भनेर चाहिँ दिनदिनै तपाईँ हामीले सुनिराखेका कुरा हो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भनेर जुन चाहिँ संसदीय व्यवस्थाका तिनवटा चाहिँ शक्ति पृथकीकरणका अङ्ग हुन् भनेर व्याख्या गर्ने प्रणाली छ नि, यो त हाम्रो कुरा त भएन, त्यहीको कुरा गर्दाखेरि पनि प्रणाली सबैतिरबाट असफल भएपछि यो चाहिँ कुनै एउटा प्रधान न्यायाधीशले गरेको गल्ती, एउटा प्रधानमन्त्रीले, एउटा मन्त्रीले अनि एउटा कर्मचारीले गरेको गल्तीसँग मात्र तुलना गर्न मिल्छ? यो सबै कुराहरूको यो नेपाल जुन अस्तव्यस्त अवस्थामा पुगेको छ, यो राष्ट्र नै असफल हुने भनेर अहिले जुन चर्चा परिचर्चा हुन्छ, यसको पछाडि के छ? कुनै व्यक्ति हो यसको पछाडि कारण या यो सिस्टम हो? हामीले भनेको कुरा, हाम्रो संश्लेषण के हो भने अब यति भइसकेपछि यो कुनै व्यक्तिलाई चाहिँ दोष दिएर उम्किने ठाउँ छैन। अब कुनै व्यक्ति आए पनि त्यसले चाहिँ हल गर्न सक्दैन कि यो संसद हो।
भनेपछि व्यवस्था परिवर्तनका लागि,
व्यवस्था चाहिँ संसदीय व्यवस्था अब नेपालमा फेल भइसक्यो, असफल भइसक्यो। त्यसकारण यसको विकल्प भनेको वैज्ञानिक समाजवाद हो।
तर
वैज्ञानिक समाजवाद प्राप्त गर्नलाई अब के गर्ने त भने हामी त जनताका प्रतिनिधि हो, जनताको भावनाको उ गर्छौँ नि। जनताले के भन्छ, हिजो पनि जनयुद्ध लड्दा लड्दा तिमीहरू शान्तिमा आऊ, शान्तिपूर्ण आऊ भनेर जनताले बोलाएपछि शान्ति सम्झौता भयो कि जनताको त्यो हाम्रो चाहनाको कुरा मात्रै थिएन हो।
भनेपछि जनताको चाहना अनुरूपको व्यवस्था तपाईँहरूले,
अनि जनताले दिएको भने जनतालाई त्यसो हो भने हाम्रो प्रश्न होइन, त्यो हाम्रो प्रश्न होइन कि जनताको प्रश्न हामीले उठाइदिएको कुरा हो, होइन?
तर यसभित्र अर्को अन्तर्य छ, यसको रहस्य छ, राज संस्था ल्याउन विप्लव लाग्नु भएको छ भनेर आरोप लाग्छ क्या तपाईँहरूमाथि। राज संस्था यो व्यवस्था फालेर राज संस्था ल्याउन विप्लवले नेतृत्व गरेको नेकपा भित्रभित्रै लागिरहेछ, तपाईँहरूमाथि लाग्ने आरोप त्यो हो।
यो सुन्दा नि अनौठो लाग्छ क्या। जति बेला राज संस्था थियो त्यति बेला हामीले चाहिँ सारा देश उठेर राज संस्थालाई फाल्यौँ। जति बेला राज संस्था छँदै छैन अनि त्यो नभएकोलाई ल्याउने कुरा हुन्छ भने यो कस्तो तर्क हो? यो कुतर्क गर्ने अनि त्यसपछि दिमागमा चाहिँ नेगेटिभ घर बनाउने अनि त्यसपछि शङ्काको पहाड चुल्याउने काम नगरौँ न, कसैले कसैले पनि गर्नु हुँदैन भन्छु क्या म।
यो गलत हो,
त्यो गलत हो नि त। राज संस्थै छैन अनि राज संस्था ल्याएर हुन्छ के भने कि नभएको कुरा के ल्याउने त, भए पो ल्याउने त।
नभएको कुरा ल्याउने ल होइन, भयो भने त ल्याउनै परेन नि।
राज संस्था यदि हुन्थ्यो भने होइन, भएपछिको कुरा भएपछि होला नि त। ल राज संस्था यिनीहरूले नै स्थापना गरे भने अनि हामी त्यतिखेर डिबेट गरौँला नि त। जब नेपालमा राज संस्थै छैन, गणतन्त्र आइसक्यो, गणतन्त्रले चाहिँ जनताका छोराछोरीलाई राष्ट्रपति बनाइसकेको छ, राम्रो हुनु पर्यो, सही हुनु पर्यो, जनतालाई सही दिशा दिनु पर्यो भन्नु पर्यो नि त नि।
तर तपाईँहरूको आन्दोलन राजावादीहरूसँग पनि जोडिएको देखिन्छ, त्यो एउटा अलायन्स पनि देखिन्छ, अनि मान्छेले शङ्का गर्छन् के
यस्तो राजावादी भनेर कसले घोषणा गरेको छ एउटा भन्नुहोस् त। म मेरो पार्टी राजावादी हो होइन भनेर कसले भनेको छ क्या? नेपाल कम्युनिस्ट पार्टी राजावादी भनेर त्यहाँ, अरे नेपाल कम्युनिस्ट पार्टी नभनौँ होइन, राजावादी पार्टी भनेर कहीँ आछ र हामीले चाहिँ राजावादीसँग हुन्छ नि।
कुनै राजावादी, तर एजेन्डा त बोकेका छन् नि त।
एजेन्डा बोक्ला नि के, एजेन्डा बोके भनेर राजावादी भयो भन्ने कुरा भएन नि त।
अनि सहकार्य गर्दाखेरि
सहकार्य गर्दा त इस्युमा हुन्छ सहकार्य। हामीले चाहिँ देशभक्तहरूलाई पनि राष्ट्रियताको इस्युमा गोलबन्द हौँ भनेर चाहिँ हामीले सहकार्य गरेका हुन्छ नि।
राजा ज्ञानेन्द्रलाई पनि गोलबन्द गर्ने हो आयो
ज्ञानेन्द्र त नागरिक भएर बसेका छन् कि त यो सरकारले भन्नु पर्यो कि ज्ञानेन्द्र यो देशमा बस्न पाउँदैन, तिमी देश निकाला भएर जाऊ भन्नु पर्यो। तपाईँ म जसरी नेपालको नागरिक हौ नि, ज्ञानेन्द्र पनि राज संस्था ढलिसकेपछि त उनी नागरिक भएर बसे नि त।
भने ती नागरिकसँग तपाईँहरूको सहकार्य हुन सक्छ
नागरिकले बोल्न पाउन्न, नागरिक अधिकार के को लागि त?
होइन,
ज्ञानेन्द्रले नि बोल्न पाउने कुरा त भयो नि त। मैले देशको भन्छ नि, सहकार्यको कुरा मुद्दामा हुन्छ, एजेन्डामा हुन्छ।
उहाँसँग सहकार्य पनि हुन सक्ने कुरो भयो, मुद्दा मिल्यो भने उहाँसँग पनि।
मुद्दा मिल्यो भने सहकार्य हुन्छ नि। एउटा नागरिकले एजेन्डा उठायो भने हामी हरेक नागरिकहरूलाई भनिरहेको छौँ त। तपाईँले देख्नु भएको छ बानेश्वरको आन्दोलन, हामीले यत्रो आन्दोलन चल्काइराखेको छौँ, त्यहाँ सबै हाम्रो पार्टीका कार्यकर्ता मात्रै छन् र थोरै हो।
तपाईँ पनि नियमित आन्दोलनमा जानुभएको छ, के गरे तपाईँहरू त गुर्दाले पुलिसलाई हान्नुभएछ, ढुङ्गा मुढा त्यो बाटोको संरचना,
अनि पुलिस यस्तो होइन, त्यो कुरा केही पनि होइन। त्यो कुरा कहाँनिर हो भन्नुहुन्छ भने आन्दोलन गयो, आक्रोश छ जनतामा, यो नभइदिए हुन्थ्यो भन्ने छ होइन। जनताको भावनालाई नबुझ्ने, जनताको म्यान्डेट लिएर गएर जनघाती राष्ट्रघाती काम गर्नेहरूप्रतिको जनताको आक्रोश छ होइन। मान्छेले जिउँदै खाउँ जस्तो गर्छ, अनि त्यो आवेग उठ्न नपाउने, त तेरो आवेग उठ्न हुन्नै भनेर हुन्छ नि।
अनि गुर्दाले हान्ने सुरक्षाकर्मीलाई,
अनि सुरक्षाकर्मीले लाठीले हान्ने आन्दोलनकारीलाई, त्यो राष्ट्र रहे त तिनी सुरक्षाकर्मी नै रहला।
अनि एमसिसी,
हामीले सचेततापूर्वक संयमतापूर्वक हामीले चाहिँ आह्वान गरेका छौँ, हामीले भनेका छौँ हाम्रो आन्दोलन शान्तिपूर्ण हो होइन।
अनि गुर्दाले हान्ने शान्तिपूर्ण भन्ने, ढुङ्गाले हान्ने शान्तिपूर्ण भन्ने, त्यो मिल्छ?
अनि कसैले हान्यो होला त्यहाँबाट आक्रोश, मैले भने नि। अनि सुन्नुहोस् न, जिम्मेवार त हामीले लिन्छौँ नि, किन नलिने?
जिम्मेवार त तपाईँले लिनु पर्यो नि,
हामीले भनेका छौँ संयमित हुन भनेका छौँ, ढुङ्गा हान्नु हुँदैन, केही गर्नु हुँदैन। लडाइँ हाम्रो पुलिससँग होइन नि त। पुलिस त बिचरा तिनी वर्दीधारीहरू त राज्यको रक्षक हुन्, भोलि चाहिँ जनतालाई पर्दाखेरि पनि तिनले सेवा सहयोग गर्लान्। हामीले आह्वान पनि गरिरहेका छौँ, भनी पनि राखेका छौँ। हाम्रो खबरदारी कहाँनिर हो भने यति बेला एमसिसी सदनमा टेबल भइसकेपछि सदनमा जसको मतले एमसिसी पास हुन्छ तिनलाई खबरदारी हो। सदनमा जसको मतले हुन्छ नि,
होइन सकिन्छ भने तिनलाई हानौ न,
सकिन्छ भने हान्ने भनेको त्यही भएर त खबरदारी गरे त। घरमा बसेर त्यो भोट हाल्न त जान्न नि त, घरमा बसेर हुन्छ नि, आउला नि तिनी दिन पनि होइन।
होइन खुमलटार घेरौँ, बालुवाटार घेरौँ, होइन अनि केपी ओलीको घर घेरौँ, माधव नेपालको घर घेरौँ।
होइन, अहिले सदनमा टेबल आएर सडक सदन घेराउमा छ होइन। भोलि खुमलटार घेर्नुपर्ने, भोलि चाहिँ बालुवाटार घेर्नुपर्ने, अर्को दिन आयो भने त्यति बेला पनि जाउँला नि त घेर्न, के ठुलो कुरा भयो र भने।
अब प्रचण्डले हिजोसम्म एमसिसी रोक्ने कुरा गर्नुभएको थियो, फेरि गठबन्धन जोगाउनलाई जसरी नि एमसिसी र गठबन्धन सँगै लगिन्छ, एमसिसीको पनि गठबन्धनको पनि हामी बोकेर जान्छौँ, गठबन्धन तोड्दैनौँ, एमसिसीलाई पनि निकास दिन्छौँ भन्नुभएको छ। यदि एमसिसी पास भयो भने तपाईँहरू गर्नुहुन्छ के? गर्नुहुन्छ के?
एमसिसी पास यदि अब प्रचण्डहरूको कुरा गर्ने उहाँहरूले सोध्नुहोस् होइन, उहाँहरू होइन हो त, हामीले भनेका त छौँ त, नरोक्नुहोस्।
तर रोक्ने क्षमता त उहाँको हो नि त।
हाम्रो खबरदारी प्रचण्डजीहरूलाई पनि हाम्रो खबरदारी के हो भने तपाईँलाई थोरै पनि हिजो जनताले आफ्नो आटो पिठो खुवाएर जसरी बचाएर राखेका छन्, जनताको व्यवस्था ल्याउन त सक्नु भएन होइन, तर यो राष्ट्रको कुरा हो, राष्ट्रको कुरामा राष्ट्रप्रति र जनताप्रति थोरै पनि तपाईँलाई माया छ, त्योप्रति इमान्दारिता छ भने रोक्नुहोस्, हामी धन्यवादै देऊला। यो मानेमा होइन।
यदि रोक्नु भएन भने
रोक्नु भएन भने हामीले आन्दोलनलाई अगाडि निरन्तर रूपमा अगाडि बढाउँछौँ।
अनि रोकिन्न, पास हुन्छ, आन्दोलनको के अर्थ?
पास हुन्छ, पास नभएपछि हामी कार्यान्वयन नगर्ने आन्दोलन गर्छौँ नि, के ठुलो कुरा छ त्यो।
अब पहिला टेबल हुन रोक्छौँ भन्नुभयो, सक्नु भएन, पास हुन्छ, सक्नुहुन्न, कार्यान्वयन रोक,
हामी जनतामा जान्छौँ के, रोक्नु भएन उहाँहरूले यदि पास गरिहाल्नु भयो भने देशमाथि आइपर्ने सङ्कटको विरुद्धमा हामी के गर्छौँ भनेर हामी जनतालाई आह्वान गर्छौँ, हामी जनतामा जान्छौँ होइन।
त्यति बेला के हुन्छ स्थिति देशको?
देशको स्थिति द्वन्द्व हुन सक्छ होइन, होइन गृहयुद्ध हुने कुरा हाम्रो रहर र चाहनाको विषय होइन नि त।
गृहयुद्ध हुन्छ भनेर कतिले भन्छन्।
गृहयुद्ध त इस्युले बनाउँछ, हाम्रा विवेक सही ठाउँमा प्रयोग भएन, शासकको विवेक भन्छ नि,
तर बाबुराम भट्टराईले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ, जसरी युक्रेन र रुसको त्यो द्वन्द्व भएको छ, यदि एमसिसी पास गरिएन भने नेपालमा त्यही हुन्छ भन्नुभएको छ।
के गर्नु
हो,
यो हेर्ने आँखामा भर पर्छ नि, त्यो बुझ्ने र हेर्ने दृष्टिकोणमा भर पर्छ होइन। एमसिसी नेपालमा आएरै गृहयुद्ध हुन्छ अथवा चाहिँ अमेरिकी सेना आउँछ भन्ने कुरा होइन। मैले तपाईँलाई अगाडि पनि भने बाबुरामजीको अर्थमा के छ भने होइन,
यदि पास भएन भने चाहिँ युक्रेन जस्तो हुन्छ नेपाल भन्नुभयो कि?
पास भएन भने युक्रेन हुन्छ भनेपछि पास भएपछि चाहिँ केही नहुने, पास भएन भने हो भने अमेरिकाको र त्यो यहाँ आएर चाहिँ त्यो पास गर्छस् कि गर्दैनस् भनेर आदेश दिने, नेपालका राजनीतिकर्मीहरू स्वाधीन हुनु पर्दैन, हाम्रो निर्णय हामीले गर्छौँ भन्नु पर्दैन नि।
चीन पनि त बोल्यो नि,
चिनको चिन्ता हामीलाई किन भयो? चिन आफै बलियो छ नि, चिनको चिन्ता हामीले गर्नुपर्छ र होइन।
तर चीन पनि बोल्यो नि, एमसिसीको विषयमा चीन बोल्न मिल्छ?
चीन बोल्नु पनि हुँदैन थियो होइन।
चीन पनि बोल्यो, अमेरिका पनि बोल्यो।
चीन आफ्नो ठाउँमा बोल्ला, अमेरिका आफ्नो, उनका आफ्नो स्वार्थमा बोलिरहेको, चीन पनि आफ्नो स्वार्थमा बोलिरहेको छ, अमेरिका पनि आफ्नो स्वार्थमा यहाँ एमसिसी सदनबाट पास गर्न खोज्दैछ। नत्र भने यदि सहायता हो भने युएसएडको नामबाट होइन, अमेरिकाले त नेपाली जनतालाई सहयोग त गरिरहेछ, त्यसको कसैले विरोध गरेको छैन, सहयोगको उ त भइरहेको छ नि। अरू देशहरूले पनि होइन विकास निर्माणमा सहयोग नगरे भन्ने कुरा भएन होइन, सहयोग गरी पनि राखेका छन्, नेपालले सहयोग दाताहरूबाट ल्याइ पनि राखेको छ। तर यो जसरी एमसिसी सदनबाट टेबल हुन्छ, यो प्रक्रिया चाहिँ मिलेन भन्ने कुरामा ठुलो अब्जेक्सन छ क्या नेपाली जनताको।
अब भोलि अन्तिममा छु म, भोलि पास हुन्छ कि भनेर जनताहरू तराई तराई छन्। तपाईँहरूको आन्दोलन सायद भोलि पनि होला, तपाईँ फेरि जाने होला ढुङ्गा हान्न।
छ, निरन्तर छ।
अब अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? खबरदारी गर्न नेपाली जनता हर तरहले लागिरहेछन्। अब मध्यरातमा पास हुन्छ कि केपी ओली र शेरबहादुर मिलेर पास गर्ने हुन् कि प्रचण्ड र शेरबहादुर मिलेर पास गर्ने हुन् कि, यहाँ त संशय छ नि त सबै एमसिसीको। त्यति बेला नेपाली जनतालाई के भनेर आह्वान गर्नुहुन्छ, के का लागि आह्वान?
हामी आह्वान गर्छौँ, हामीले हाम्रो खबरदारी भोलिसम्म, यदि भोलि चाहिँ सदनमा टेबल भएको छ, भोलि बहस गरेर अथवा उनीहरूले कुन प्रक्रियाबाट सदनभित्र पास गराउँछौँ, हाम्रो चाहिँ सदनभित्रका सांसदहरू जो जनताको मत लिएर सदनमा पुग्नु भएको छ, हामीले एक दिन अझै समय छ, तपाईँहरूले विवेकपूर्ण निर्णय गर्नुहोस् र यो एमसिसीलाई पास नगराउनुहोस्, यसलाई चाहिँ फेल गराउनुहोस् र एमसिसीको विपक्षमा मतदान गर्नुहोस्, हामी यो आह्वान गर्न चाहन्छौँ।
यदि गर्नु भएन भने
भोलि सुन्नुहोस् न, भोलिसम्मको हाम्रो खबरदारी त्यो हुन्छ। भोलि सडकसम्मको खबरदारी, जति बेलासम्म उहाँहरूले मत हाल्नुहुन्छ त्यति बेलासम्म हाम्रो यो निरन्तर खबरदारी यो सांसदहरूलाई हो, राजनीतिक दलका पार्टीहरूलाई हो, तपाईँहरूले विवेक प्रयोग गर्नुहोस् र मत नहाल्नुहोस् भनेर हामीले खबरदारी गरिराख्छौँ। यदि यति हुँदा हुँदै पनि उहाँहरूले चाहिँ पासै गर्नुभयो ल होइन, एमसिसीबाट टेबल गर्नुभयो भने त्यो प्रक्रिया कहाँ जान्छ भन्नुहुन्छ भने भोलि त्यसमा भएका सम्झौताहरू कानुनको रूपमा जान्छन्। सदनले पास गरिसकेपछि त त्यो विधेयक त कानुनमा बदलिन्छ, कानुनमा बदलियो भने हामीले चाहेर पनि त्यसलाई करेक्सन गर्न पाउँदैनौँ होइन, त्यस्ता बुँदाहरू छन्। त्यसो भावनाले यो विधेयकलाई कानुन बनाउने प्रक्रियामा एउटा विदेशको सानो रकम 50 करोड अमेरिकी डलर भन्ने त केही ठुलो कुरा पनि होइन, त्यति कुरालाई सदनबाट टेबल गराएर भोलि चाहिँ कानुन बनाएर कानुन भोलि चाहिँ त्यसको उल्लङ्घन कसैले गर्यो, विरोध गर्यो भने कानुन लगाएर गिरफ्तार गर्ने चाहिँ आफ्नो खुट्टामा आफ्नै जनतामाथि बञ्चरो हान्ने काम तपाईँहरू किन गर्नुहुन्छ? यो नगर्नुहोस् भन्ने हाम्रो आग्रह हो। पहिले भोलिसम्मको हाम्रो कुरा चाहिँ त्यो नै हुन्छ, भोलि होला पर्सि होला, उहाँले कति कतिसम्म लैजान्छ त्यो थाहा छैन होइन, त्यहाँसम्म हाम्रो खबरदारी त्यसैमा हुन्छ। यदि उहाँहरूले पास गरिहाल्नुभयो भने हामी आम नेपाली जनतालाई चाहिँ आह्वान गर्छौँ होइन, राष्ट्रघात गर्ने नेताहरूलाई चिन, हिजोसम्म जसलाई तिमीले नेता बनाएर पठायौ होइन, जसलाई नेता भनेर पुज्यौ, जसको नेतृत्वमा चाहिँ पार्टीहरूमा चाहिँ रह्यो, तिनी सबबाट विद्रोह गरेर हामीले यो देशलाई नयाँ ठाउँमा पुर्याउने अर्को महान अभियान छेडौँ भनेर हामीले आह्वान गर्छौँ।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसका लागि हार्दिक धन्यवाद।
धन्यवाद। समय अहिले चाहिँ अब देश आन्दोलनको क्रममा छ, हामी पनि आन्दोलनमा छौँ। यो हाम्रो मात्रै विषय होइन, तपाईँ हामी सबै नेपाली जनताको सरोकार र महत्त्वको विषय भावनाले यो विषयमा चाहिँ हाम्रा विचारहरू राखेर विमर्श गर्ने मौका दिनुभएकोमा तपाईँलाई पनि हार्दिक धन्यवाद।
हस् हस् हस्।